यार।
दिन सकेनन् कसैले। मैले यसो तान्दै तान्दैन त्यो समिताजीलाई चुनाव जिताएर पठाएको रे। पनि पुरै राजशाही जस्तै रहेछ त्यो रुम चाहिँ।
त्यो कामै छैन यार। हिजो क्लब हाउसमा म त अचम्म हिजो पुरै।
त्यही त
अनि के हो त्यहाँ, के हो त्यहाँ भोट हाल्ने भने के हो त्यहाँ?
जान्ने
अस्तिदेखि गाई सुने, मैले त केही बुझेको चाहिँ होइन, के हो भोट हाल्ने भने?
पाइएन, त्यही हातमा लागेको दुई हो क्या, त्यो केही पनि होइन।
त्यहाँ त्यहाँ एकजना मात्र मोडरेटर थियो अरे क्लब हाउस, एकजनाले मात्र खोल्न मिल्ने थियो अरे दाजु ग्रुप थियो। अनि त्यहाँनिर अब दुई एकजनालाई अरू एकजना थप्नु पर्यो भनेर
अँ,
त्यो कृतिका भाउजू, यो रुममा पनि मैले तपाईँलाई खोल्न मिल्ने बनाइदिएँ ल।
भ्याकेन्सी ओपन गरेका रहेछन्। अनि दुईजनाको उम्मेदवारी परेछ, दुईजनाकै भोट हुँदाखेरि बराबर भोट आएको कारणले फेरि दुइटैलाई मोडरेट दियो, तिनजना भएका अरे भनेर।
कहिले दुईटा श्रीपेश सर यार बराबरी हुन्छ नचाहिँदो त्यो त बनाएको भन्नु न, त्यो त आफूले जस्तो बनाउँछु भने।
अब उनीहरूको नीति निर्माणमा एकजना के दाई अधिकारी दाईले मैले चुनाव सकाएँ, मैले वीरेन्द्र सरले मैले यसरी नै चुनाव
वीरेन्द्र सरले हो, वीरेन्द्र सरले के।
नाटकै हो त्यो, त्यो सबै नाटक हो।
सकाएँ, यही भयो त्यो भयो भनेर एक दिन पुरै दिइरहेका थिए।
यार म त त्यहाँ गएर बेला बेला सुन्यो भने त मलाई त त्यो तेस्रो संसारको मान्छेहरू जस्तै लाग्छन् कुराहरू सुन्दाखेरि।
होइन, त्यहाँ प्रायः तेस्रै संसारका मान्छे छन् तिनीहरू।
त्यहाँ लड्न सक्ने भनेको एउटा हाम्रा रामजी स्वामीजी भनेर आउँछन्, ती मात्र हो लड्न सक्ने, तिनलाई फेरि फ्यालिहाल्दा रहेछन्।
होइन, मैले त अस्ति एक दिन तिमीहरू सबै जङ्गली हुनुपर्ने मान्छे भनेर घुमाएर राम्ररी भनेर हिँडेको थिएँ।
अमेरिकाकै छन् नि राम स्वामीजी। त्यस्तै हो, त्यहाँ राम सरले गर्दा चाहिँ थर्काउँछन्।
सोधी गयो सोधी गयो। तपाईँ त्यो किन मनाउँछन् त्यो इन्डियाले चलाएको यो विक्रमादित्य भने तिनीहरूकै छोराछोरीले चट्टमा बाहिर बस्नु नसकेर नेपाल आयो भने तिनीहरूलाई नयाँ साल त थाहा नै हुँदैन, न्यु इयर मात्रै थाहा हुन्छ तिनीहरूलाई। अनि तिनीहरूले शासन सत्तामा पुग्यो भने तिनीहरूले चाहिँ न्यु इयर चलाइदिने बेर लाउँछ।
होइन भने के के भन्छन् भन्छन् भने त्यो के अरे, अब त्यो सामान्य नियमहरू पनि पालना किन गर्ने, यो किन राखे, त्यो किन राखे, हरेक कुरामा अब्जेक्सन, हरेक कुरामा अब्जेक्सन क्या के हो?
हो, यो चाहिँ हो, जे कुरा सानो सानो कुरामा पनि अब्जेक्सन हो।
त्यहाँ एकजना लजिकल कुरा गर्ने चाहिँ राम्रो मान्छे चाहिँ मलाई त्यो निरज ठाकुर भन्ने मान्छे चाहिँ एकदम लजिक निकालेर कुरा गर्छ।
ए ऊ र अतिवादी यार, ऊ अतिवादी ती
हो, निरज ठाकुरले नै हो।
हो, ठाकुर सरले एकदम राम्रो ठ्याक्कै भयो।
पनि।
निरज सरले चाहिँ मलाई
ती पनि
होइन दाजु,
यो
अतिवादी।
अतिवादी भए पनि लजिक चाहिँ राम्रो निकाल्छन् क्या दाजु तिनले।
मोरिङ्गा खाने सुझाव चाहिँ निरज दाइले नै दियो। नत्र मैले पहिला मोरिङ्गा भन्ने कहिले पनि खाएको थिइनँ। निरज दाइले चाहिँ मलाई सिकाउनु भयो है मोरिङ्गा खान।
मोरिङ्गा भन्ने कहिले खाएको थिइनँ।
पहिले पहिले कहिले खाएको थिइनँ मैले।
सोइजन भन्ने थाहा थियो।
के हो
थिएन, मैले खाएँ अस्ति यो हाम्रो निरज दाइले भनेपछि खाएँ।
सोइजन भन्ने, सोइजन खाने खास दिन आज होइन र दाजुहरू, नयाँ वर्षको दिन।
हो।
तराईतिर त सोइजनको आलु र भात खाने दिन हो नि त आज त।
सैजनको तरकारी।
सोइजनको तरकारी तोरी हालेर पकाएर आलु उसिनेको आलुसँग पकाएर खाने दिन हो नि त आज। म तराईवासी हो कि मलाई चाहिँ अलिकति त्यो सम्बन्धी अलिकति ज्ञान छ।
मैले पहिला चाहिँ कहिले नै खाएको थिएन कि, अनि यो निरज ठाकुर सरले चाहिँ मलाई चाहिँ मेरो मैले दुःखहरू मैले व्यक्त गरेँ है। त्यसपछि चाहिँ उहाँले चाहिँ रोहन तिमीले चाहिँ खानुपर्ने भनेको चाहिँ यो मोरिङ्गा नै हो, तिमीले मोरिङ्गा खाएन भने चाहिँ तिमीलाई चाहिँ राम्रो हुँदैन भनेर उहाँले चाहिँ एकदम सुझाव दिनुभयो मलाई। यसरी सुझाव आजसम्म क्लब हाउसमा कसैले पनि दिएको थिएन। अनि त्यसपछि मैले खाएँ। मैले धेरै ठाउँ खोजेँ।
त्यो अहिले त त्यो प्रचार पनि आउँछ नि, यति यो सुन्तला भन्दा यति गुणा बेसी सी पाइने, खै के भन्दा बेसी डी पाइने।
हो, आइरन साइरन के के धेरै कुराहरू हो, सबैभन्दा यो सुपर फुडै हो रे यो।
संसारको सबभन्दा सुपर फुड हो तर त्यो रोहन सरहरू बस्नु।
अँ, तर मलाई चाहिँ कलिलो चाहियो घुमन्ते सर, कतैबाट पाइन्छ भने।
कसैलाई कलिलो मनपर्छ, कसैलाई छिपेको मनपर्छ सर, त्यो आफ्नो।
कालीबेरीमा पाउँछ हो।
छिपेको चाहिँ मलाई चाहिएन, छिपेको चाहिँ।
400 400देखि 500 रुपियाँ किलो पर्छ।
सतीश दाई, कोशी प्रोजेक्ट जान सक्नुहुन्छ तपाईँ?
कहाँ कहाँ?
कोशी प्रोजेक्ट जान सक्नुहुन्छ?
कोशी प्रदेश जानु पर्यो फेरि?
कोशी प्रोजेक्ट क्या, कोशी प्रोजेक्ट।
ए, कोशी प्रोजेक्ट।
हेलो भाउजू।
जान सक्नुहुन्छ अरे, म तपाईँलाई व्यवस्था गरिदिन्छु ल, ढुक्क हुनु।
ल म कसैलाई भनौँला है त त्यहाँ।
ल, म एउटा नम्बर दिन्छु, त्यहाँ जानु, त्यहाँ टन्नै छ, मेरो घरमा टन्ना टन्न छ क्या, दुइटा रुख छ क्या।
अँ, ए ल। यहाँ काठमाडौँमा पाउनु भयो।
अनि अहिले गाउँभरि गाउँभरि बाँडिरहेका छन् अरे क्या बाबुआमाले टिपेर।
हेलो भाउजू।
अहिले बाँड्दैनन्। अहिले चाहिँ सज्जन कहीँ बाँड्दैनन्।
महँगो छ, महँगो छ नि त नि।
दाजु चाहिएको छ भने ए दाजु पठाइदिनु, कोसी प्रोजेक्ट पठाइदिनु, म एउटा नम्बर दिन्छु सतीश दाई, तपाईँले फ्रीमा लान
एकछिन सुत्न देऊ न हौ। यहाँ दाजुको छेउमा सुतेको।
हुन्छ।
पाउनु भएन भने म क्लब हाउस जिन्दगीमा आउँदिनँ ल।
ए मुकु बेबी,
हुन्छ हुन्छ
त्यो त अनि
मुकु बेबी।
सतीश
500 रुपियाँ किलो छ यहाँ काठमाडौँमा। फ्रीमा सधैँ पाउने भने त गइहालिन्छ नि, किन नजानु नि।
दाजु ढुक्क जानु न, मेरो घरमा दुईटा गाछी छ क्या दाजु।
मैले पोहोर मैले पोहोर 1000 रुपियाँ किलो किनेको त्यहाँ काठमाडौँमा यार, तपाईँ के भन्नुहुन्छ? 500 त सस्तो रहेछ त।
400देखि 500 रुपियाँ किलो पाउँछ है कालीमाटीमा, सजिलै पाउँछ।
मेरो घरमा दुईटा रुखमा लटरम्म लटरम्म फलेको छ दाजु।
त्यो रुखमा फल्छ त्यो।
दुई सय दुई सय रुपियाँ पाउ थियो होला, 200 रुपियाँ पाउ भने पाँच दुई पञ्चे दस, हजारै भयो नि।
रुखमै फल्ने हो, रुखमै।
यो सजियो भने तराईमा
उम्।
रुखै हुन्छ।
मात्रै फल्ने चिज हो भने हामीले पहाडमा त देखेको छौँ।
हो हो।
मैले कहिल्यै देखेको थिएन।
हो श्री सर, तराईमा त्यो करेमा फल्छ।
त्यो
तराईमा
मैले कहिल्यै
खासमा
करेमा।
फल्छ
देखेको थिएन है पहिला।
गर्मीमा खाने भन्छ क्या दाजु।
गर्मी गर्मी ठाउँमा फल्छ होइन।
काठमाडौँमा नहुँदो रहेछ, मैले ट्राई गरेको ल्याएको भएन, नहुनु सर्दो रहेछ काठमाडौँमा।
हुँदैन हुँदैन, त्यो गर्मी गर्मी ठाउँ चाहिन्छ कि त्यसलाई, टेम्परेट रिजन चाहिन्छ कि।
हो नि, त्यो गर्मीमै फल्ने हो।
अनि यो फ्रीमा बाँड्या कोशी प्रदेश भने चाहिँ कहाँ हो?
कोसी प्रोजेक्ट भनेको कोसी प्रोजेक्ट भनेको चाहिँ विराटनगरमा अलिकति जोगबनी जाने बाटोमा पर्छ दाजु,
पछि प्रदेश होइन। रोड सेटको भन्दा अलिकति।
ए प्रोजेक्ट भन्नुभएको, म प्रदेश सुनेर म छक्क, के भन्छ भनेर।
रोडदेखि तल।
ए प्रोजेक्ट चाहिँ ओके ओके।
महेन्द्र मोरङदेखि अलिकति अगाडिपट्टि, महेन्द्र मोरङ कलेजदेखि अलिकति अगाडि।
Shri sir, happy new year है, happy new year Shri sir.
Happy happy new year Prem sir, happy new year.
Happy new year, happy new year.
के छ हालखबर?
Happy new इयर सर, मेरो पनि सबै यो लगानीकर्ताहरूलाई।
तपाईँहरू त सबै तपाईँहरू यहाँ सबै जान्ने हुनुहुन्छ होइन? ह्याप्पी न्यु इयर त टपिकै लेखेको छ, तर ह्याप्पी न्यु इयरको दिन मात्रै फुल्ने त्यो फुलको बारेमा कसलाई थाहा छ? त्यो के कारणले त्यस्तो हुन्छ लु भनिदिनु न त कसै कोहीहरूले।
अनि घुमन्ते सर, ह्याप्पी न्यु इयर है। तपाईँको नाम चेन्ज भएको रहेछ, बोलीले मात्रै चिने।
हस् हस् हस्, ल ल ल ल त हजुरलाई नि, तर त्यो फुलको बारेमा चाहिँ कसलाई थाहा छ त? त्यो आज मात्रै फुल्ने।
अब यहाँ त त्यो अर्कै हुन्छ के अरे, हाम्रोतिर त साकुरा त के भन्ने होइन।
सलेस सले।
अँ, सलेस नाम त मलाई पनि थाहा छ, तर त्यो कसरी हुन्छ भने क्या त्यस्तो।
तर त्यता सलेस भन्ने हुँदो रहेछ, यता साकुरा कि लाकुरा के के भन्ने रहेछ, कुरो त एउटै रहेछ।
तपाईँको साकुरा पनि दिन मात्रै फुल्छ, आज फुलेर भोलिदेखि मुर्छ्याउँछ।
साकुरा।
सिद्धिसक्यो हो। अस्तिको हप्ता आइतबार मजाले फुलेर फोटो खिच्न गएको, नाइट परेर अनुहार राम्रो राम्रो नभएर फोटो खिचिएन। आज यसो हेर्न गएको त सबै हरियो भइसक्यो, सिद्धिसक्यो। त्यो त्यो।
अर्को यो अप्रिल महिनाभरि फुल्ने फुल चाहिँ हुन्छ है, अप्रिल लिली। ठ्याक्कै यो अप्रिल महिनाभरि फुल्छ, अप्रिल सकेपछि ठ्याक्कै सकिन्छ, त्यो पनि एउटा।
हिजोसम्म नफुलेको हुने आजै फुल्ने चाहिँ त्यो के कारण होला भने क्या?
खै हिजोको आज चाहिँ म भन्न सकिनँ, त्यो मलाई जानकारी भएन।
अनि घुमन्ते सर, हिजो कोपिला लगाएर आज
अनि आज आज 31 चैत 31को भएर एक दिन 31 भए भोलि फुल्थ्यो त त्यो।
त्यस्तै यहाँ।
अँ, त्यस्तै होला त नि। लजिकली त त्यही हुनुपर्ने हो। नत्र त तिथि अनुसार त वैशाख अझ पछि हुनुपर्ने।
खै के हो के हो सतीश सर, म कुरो बुझिनँ। केशव सरले कुरो बुझाउनुहुन्छ कि भनेको, खालि ह्याप्पी न्यु इयर मात्रै भन्नुहुन्छ। अब डिपीमा ह्याप्पी न्यु इयर राख्नु पर्यो।
अनि यो सबैले रातो टोपी चाहिँ किन राखेको खास?
आफ्नो टोपी दुइटा त छ नि कहाँ तपाईँले छ र।
यो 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 ब्रोहरू हामीलाई चाहिँ टोपी मास्टर यहाँ आज बोल्नै दिन्न भन्दै थियो, उनीहरू चाहिँ अनि पुरै टोपी डिपी हालेर आएछन् यार। यो प्रफिट ब्रो फेरि आज कम्तीमा एक दिन न्यु इयरको दिन त चिल बस यार, उग्र नहो भने बिहानैदेखि उग्र छ।
न्यु इयरमा न्युयोर्कको टोपी लगाएर राखेको रहेछ फोब्लोले।
निदायो क्या हो प्रफिट भाइ?
आज एलदरबारमा समाचार आएन, एलदरबार रुमै खुलेन हौ।
खुलेन खुलेन। खुल्या छैन।
खुलेन।
ए, ठिकै छ प्रफिट भाइले। अब त्यस्तै हो, अहिले प्रफिट भाइ जस्तो नि हुनुपर्छ मान्छे त। अब तपाईँको केशव सर लु भन्नु।
घुमन सर, के भयो सर?
तपाईँ पनि ह्याप्पी न्यु इयर भन्दै हुनुहुन्छ, फेरि बिचमा कुरा कता कता गयो, लु बोल्नु न भने।
हेलो घुमन्ते सर, के भन्नु खोज्नुभएको? ए, कुरो केही नि भएको छैन। कुरो के यस्तै हो। अब दुई तिन दिन अलिकति घचाघुचुक होला कि जस्तो लाग्छ मलाई।
अनि के छ सर, के हो नयाँ वर्ष सब?
तपाईँले मुन्गा खानु भएको छ केशव सर? तपाईँले तपाईँले मुन्गा खानु भएको छ?
हजुर। कस्तो मुङ्गा भने मलाई थाहा छैन।
सजीवन।
मुन्गा भनेको त्यही पनि मुन्गा भनेको पनि सजियो नै हो के।
सजीवन। हो, मुन्गा बुझ्नु भएन।
सजिवन भने चाहिँ मैले त्यो सजिवन भनेर चाहिँ खाएको छु। त्यो मुङ्गा भन्ने नाम फरक फरक होला, त्यो नबुझेँ मैले।
नाम मात्र फरक हो केशव सर। केशव।
सजिवन त खाएको छु, त्यो रुखबाट लामो लामो कोसा फल्ने होइन।
यो यहाँ सुन्नु है, यो सोइजन सयन यो यस्तो नाम त मैले सुनेको नि थिएन। मैले निरज ठाकुर सर दाईबाट चाहिँ मैले के सुनेँ भने मोरिङ्गा, अनि त्यसपछि शीतल चिनी, यो दुईटा नाम सुनेको।
मोरिङ्गा। दालचिनी अँ।
अनि म चाहिँ कालीमाटी गएँ होइन, मलाई चाहिँ मोरिङ्गा दिनुहोस् भने कसैले के बुझेनन्,
त्यो चाहिँ नि मोरिङ्गा चाहिँ नि इन्डियामा
तरकारी बेच्नेले मोरिङ्गा भन्दा पनि थाहा नै पाएन ल।
पाएन, अँ थाहा पाएन। अनि त्यसपछि शीतल चिनी छ भने शीतल चिनी भन्दाखेरि पनि "उहुँ, चिनी हो" भन्यो, बुझेनन्। अनि त्यसपछि एकजना
त्यो सांबर सांबर र रसम बनाउँछ नि, रसम। साउथ।
अनि एकजना त्यहाँ एकदमै विज्ञ मान्छे आएको रहेछ। मैले चाहिँ अनि मोरिङ्गा मोरिङ्गा भनेको सुनेर उहाँले चाहिँ ए यो यही त हो नि भनेर त्यहीँ अगाडि भएको चिज देखाउनु भयो। यो त नि कहाँ मोरिङ्गा हुनु, यो त सोइजन हो भन्नु थाल्यो क्या। अनि म त अचम्म परेँ, यो सोइजन अनि यो सोइजन पनि भन्छ भने त्यो विज्ञ।
कहीँ सोइजन भन्छ, कहीँ सजीवन भन्छ, कहीँ मुन्गा भन्छ, कहीँ शीतल चिनी भन्छ। त्यो 17वटा नाम छ, छोडिदिउँ नभनौँ त्यो कुरा माप्ने।
हो।
लियो कि पातलो पातलो लियो त?
मैले चाहिँ सजिवन मात्रै भनेर चिन्छु कि त्यसलाई।
तपाईँहरूले डोसा खानुभएको छ डोसा?
छ छ।
त्यो डोसामा दिने तरकारी त्यही सोयाबिनकै हुन्छ है म्याक्सिमम् चाहिँ।
हो हो, अँ साम्बरमा चाहिँ नि त्यो हुन्छ, त्यसले गर्मी भगाउँछ कि।
यो 10 किते सर, यो मेरो जस्तो टोपी चाहिँ लाउँ त।
यो यो
तर मैले एउटा कहानी अस्ति नै हेरेको थिएँ, यो के अरे पढेको थिएँ।
ल।
त्यो मोरिङ्गा खेती गरेर एकदम राम्रो गर्यो मान्छेले भन्थ्यो, तर त्यसले सजिलो खेती गरेको भने मैले पछि मात्रै थाहा पाएको क्या।
यो सजिउन भन्ने चिज मैले त सुरु सुरुमा सुन्दा त
मोरिङ्गा भने अर्कै हो।
होइन, एउटै हो।
मलाई अनौठो लाग्थ्यो। हाम्रोतिर सजिउन अर्कै सजिउन हुने है। अनि सुरु सुरुमा त मेरो त बुढाबुढीको निकै डिबेट भयो, बुढी सजिउन भनेर त्यो बुढी जस्तो चिज।
अर्को सजिलो भन्ने तेल निकाल्ने खालको हुन्छ क्या एउटा, त्यो भन्नुभयो होला।
हाम्रोतिर चाहिँ डल्ला हुन्छ कि चोप आउँछ मस्त।
हो, त्यसको तेल पनि तेल पनि आउँछ श्री सर त्यसको।
त्यो बच्चाहरूले उडाउने के भन्छ र त्यसलाई, त्यो फु गरेर के बबल।
बबललाई त बबलै भन्छ नि शिरी सर।
अँ,
हेत्तेरी।
पहिले त त्यो त कदम कि के को रूपमा पस्ने।
कदमको रुखमा त होइन।
होइन, त्यो सजिउनमा चाहिँ म्याक्सिमम् त्यो हुन्छ कि त्यो चोपलाई हामी चाहिँ गाउँमा त्यो यो के भन्छ गहुँको छ्वालीले त्यसको चोपलाई यस्तो तानेर फु गरेपछि त्यो अहिले त्यो बच्चाहरूले खेल्छन् नि बबल उडाउने, त्यो चाहिँ मस्त।
अँ, दुबोले पनि हुन्छ, दुबोले पनि उडाउँछन्।
मस्त बबल उड्थ्यो क्या। अनि हामीले चिनिरहेको सजिउन त्यो होइन पाहाडतिर, अनि तराईतिर अर्कै सजिउन भन्दो रहेछ।
तराईको सजिवनको बोटमा चाहिँ त्यो बटरफ्लाईको लार्भा हुन्छ कि झुसिलगिरा, झुसिलगिरै झुसिलगिरा हुन्छ।
त्यो त कमल भएर हो। तर तपाईँले भनेको
त्यो
खानु हुन
चाहिँ हाम्रोतिर बेरा लाउँछ, बेरा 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 बनाउँथ्यो कि कस्तो नाम आएन मलाई, तपाईँले त भन्नुभयो।
यो बोरिङ कन्भर्सेसन भएको जस्तो लाग्यो। हाम्रो मुखको बेबी त जानु होला नि।
के त्यो त्यो सजिउनको कुरा गर्नुभयो मैले भने सजिउन
हजुर हजुर, त्यो सोधिनु भनेलाई चाहिँ चट्ट आफ्नो घरको त्यो उसमा अगाडिपट्टि चाहिँ त्यो तगारोको छेउछाउमा लाउने के, कस्तो नामै आएन मैले तपाईँले भन्नु खोजेको। त्यही हो, त्यो तपाईँ त्यो कमल उडाउने भनेपछि
त्यो त त्यो बोट बोटै त्यो बार जस्तो गरेर बोट लाग्छ के, बोट
त्यो बार लगाउने हो क्या बार।
हो हो हो,
रोप्दैन बार जस्तो।
बार
त्यही हो त्यही हो।
तर त्यसको दाना चाहिँ खुब दामी हुन्छ कि।
कपास सपास किनेर त्यसको उस बाल्थ्यो क्या, त्यसको दानामा हाल्थ्यो क्या, बत्ती बाल्थ्यो क्या केटाकेटीमा।
ए, जेसुकै
अनि के अरे लौका भनेको नि त्यही हो त।
ल
लौका भनेको नि त्यो के अरे।
ल मेरो मेरो डिपीमा आयो त। तपाईँले भन्नुभएको त्यो कुरा मेरो डिपीमा आयो।
हँ?
यस्तो गेडा फल्छ होइन यो हाम्रो काठमा बार लाउने।
हो यही हो।
अनि यसलाई चाहिँ ठाउँ अनुसार थाहा निम पनि निम काठ पनि भन्थ्यौँ हाम्रोतिर।
हो यही हो यही हो।
अनि के भन्छ भने सजीवन पनि भन्छन् क्यारे।
यसलाई इङ्ग्लिस नेम के भन्छ यसलाई?
खै इङ्ग्लिस नेम त हेर्नै पर्छ होला।
तपाईँले कहाँबाट सर्च गर्नुभयो त?
त्यो गुगलबाटै हो।
त्यो गुगल लेन्समा, गुगल लेन्समा फोटो खिच्नु न, ठ्याक्कै आउँछ।
भने सजिउ नै भनेर गुगल गर्दा नि यो आउँछ।
अँ।
सजीवन नै आउँछ। सजीवन नै आउँछ।
ए।
त्यो अर्को तराईको सजीवन होइन क्या, सजीवन हो क्या। त्यो जेउन हो, यो चाहिँ ओन हो क्या, सजीवन हो।
यसलाई मेवा भन्छ, मेवा मेवा होइन र यो
पुर्कास के के भन्नुहुन्छ पुर्कास पुर्कास सिआरसिएस।
हजुर।
मेवा मेवा।
मेवा होइन।
मेवा।
यो मेवा होइन।
टाढाबाट हेर्दा चाहिँ जुम गरेर हेर्नु न, फरक देख्छ।
धन्न मेवा भनेछ, अङ्गुर भनेन सर फेरि।
यसको विशेषता उपयोगिता चाहिँ हामीले गरेको यसको उपयोगिता
मेवा जस्तै लाग्यो
तेल, यसको चाहिँ तेल
भनेको
परमा के अरे।
बनाउन काम लाग्छ। यसको नाम चाहिँ ठ्याक्कै के भन्दाखेरि चाहिँ
ल, प्रोजी कहाँ जानुभयो? मेरो टोपी भयो प्रोजी।
हो, यो भयो है, यो एकदम राम्रो छ है, राम्रो छ।
यसको चाहिँ यसको चाहिँ मुख्य तेल हुन्छ नि, यो तेल लगाएपछि जुम्रा अनि यो फङ्गसहरू चाहिँ हुँदैन। टाउको चिलाउने फङ्गसहरू हुन्छ नि त, अनि जुम्रा परेको हुन्छ नि, यसको तेल पेलेर लगाएपछि चाहिँ त्यो चट्टै हुन्छ, जुम्रा उपियाँ फङ्गसहरू लुतोहरू पनि निको हुन्छ।
त्यो जुम्रे आउपेलाई त अर्को पाउँछ त, अर्को एउटा सिमली भन्ने।
खै हामीले चाहिँ लाइन त्यो सानो सानो सानोमा जुम्रा पर्थ्यो गजबले।
त्यो होइन होइन, त्यो बाख्राको खोरहरूतिर भैँसीको गोठतिर पनि राख्छन् कि उपिया पर्छन् सिमली भन्ने कि एकदम तितो हुने चिज।
अनि अँ,
मान्छेले कहिले कोही कोही त त्यो नाकमा पिनास भयो भने त्यो पनि हाल्छन् क्या।
अनि यसको अर्को उपयोगिता यसको यो चोपले छ नि।
त्यो सिमलीमा नि औषधि गुण धेरै रहेछ, हामीलाई थाहा नहुँदो रहेछ कि सिमली भने लास्टै राम्रो चिज।
यसको अर्को उपयोगिता भनेको त फुलाउने, फुलाएर बच्चाले खेल्ने एउटा भइगयो। अर्को यसको मेन उपयोगिता भनेको यसको चोपले दाँत माझ्नु भयो भने एकदम दाँत सफा हुन्छ, मुख पनि सफा हुन्छ।
ए अँ, ए, दाँत त यसको यसले चाहिँ होइन, बरु चौलानीले चाहिँ मार्थ्यो है दाँत।
पुरै। यसको चोपले पनि माझ्न हुन्छ है, हामी माझ्छौँ अहिले पनि।
यसको डाँठ, यसको चोप भन्दा यसको डाँठले चाहिँ चट्ट दाँतलाई अलिकति त्यो उसलाई चाहिँ टोक्ने त्यो हाँगालाई, अनि त्यसपछि चाहिँ माझ्ने हो भनौँ न, चोप भन्दा भन्दा होइन।
निम र यसको उत्तिकै महत्त्व थियो पहिले।
होइन, चोप नरम खालको ब्रुसमा चोपै राखेर माझ्दा पनि हुन्छ है, एकदम राम्रो हुन्छ। चिज पनि हुन्छ, दाँत पनि सफा नै हुन्छ।
होइन, यो जमानामा अब कहाँ डाँठले दाँत माझ्ने त? यो जमानामा डाँठ।
डाँठले पनि नहुँदाखेरि माझ्ने हो, माझ्नुपर्छ डाँठले। यदि तपाईँले ब्रस बोक्नु भएको छैन घरतिर भने यसको डाँठले माझ्दा पनि सफा हुन्छ।
हुन्छ हुन्छ, अब डाँठ कहाँ खोज्ने, औँला जिन्दाबाद। औँला पेस्ट लगाउने।
अब सके
यो त आजकल त लोप हुँदैछ हौ हाम्रोतिरबाट त।
हो, यो चाहिँ लोप हुँदैछ। सकेसम्म त त्यो टुथपेस्ट युज नगर्नु भन्छ त फेरि सर।
हुन्छ।
अब उपयोगिता छुट्टै छुट्टै होला होइन। हाम्रोमा यसको मैले जानेको चाहिँ तिनवटा उपयोगिता भने होइन। एउटा बारीमा बार लाउनको लागि हो, बार बारमा लगाइदिएपछि टक्क बार भयो होइन। यो
यसको मेन उपयोग चाहिँ त्यो बार हो के, बाह्रै हो।
अँ,
दाजु, यसलाई जात्रो फल कि जात्रो फल भन्थ्यो होइन यसलाई?
अनि सर्न पनि ठ्याक्कै सरिहाल्छ होइन,
हजुर।
काटेर काट्ने बित्तिकै सरिहाल्छ।
जात्रो फल के हो होइन यो त? तराईतिर सतीश दाइ, यसलाई जात्रो फल कि के भन्छ नि तराईतिर, मेवा जस्तै हुन्छ नि, त्यही होइन यो?
ए, होइन हौ, मेवा स्यावा होइन यो त, त्यो त तराईतिर
होइन।
होइन, मेवा
कलम भन्छ क्या यसलाई। कलम पनि भन्छ कति ठाउँमा।
मेवा जस्तै हुन्छ क्या।
ए कलम भनेर फेरि अर्कै रुख हुन्छ त त्यो।
कलम।
घुमाउनु सर, हाम्रोतिर फेरि ठुलो रुख हुन्छ त।
हो र?
कलम त अर्कै रुख हुन्छ, ठुलो हुन्छ।
ए, यसलाई नै कलम पनि भन्छन् कि।
कलबेको रुख भनेको ठुलो रुख हुन्छ।
ए पानीजी, त्यो होइन, कदम हो त्यो, कदम, कलम होइन, कदम।
होइन होइन होइन, कदम होइन, अर्को कलम हो।
कदम अर्कै हो, कदम अर्कै हो। कदम भन्ने अब तपाईँहरूले
कदम अर्कै
कलम भन्ने हुन्छ कि।
पछि खाएको छ कि छैन, त्यो खाने कदम भनेको अर्कै हो फेरि।
हो।
हो, कदम अर्कै हो, कलम अर्कै हो। ए कति हुन्छ कति हुन्छ।
त्यो हाम्रोतिरको कदम खाने चिज होइन नि फेरि भन सर।
ए, ल त तपाईँकोतिर कदम खाँदैन, हाम्रोतिर कदम खान्छन्। तर त्यो मिठो त हुँदैन।
खान्छ खान्छ, मान्छेले, चरा चुरुङ्गी, गाई भैँसी सबले खान्छ।
कदम भने सुरिलो अल्को रुख हुन्छ होइन।
उम्,
होइन, कतै तिजु त भन्नु भएन तपाईँले? तिजु भन्ने थाहा छ कि नै दाजुहरूलाई?
चिउरी चिउरी।
चिउरी भनेको त होइन होला नि, तिजु भनेको तपाईँको यस्तै यस्तै गेडा हुन्छ, तर त्यसको पनि रुख सुरिलो
ए
त्यतातिर खल्टु भन्छ होला।
रुखहरू।
त्यो तिजु भनेको त्यो उस जस्तो होइन, के अरे यो यहाँ पाउने खाम जस्तो होइन तिमीले भने अँ, त्यो अँ, म चिउरी भन्दा चिउरी त अर्को भयो।
अँ, खाम जस्तै हो, सानो हुन्छ। पाके पाके पनि त्यो पहेँलो होइन, हरियै हरियै भएर पाक्छ क्या त्यो चाहिँ, हरियैमा
अँ, अँ,
हरियो हरियो पनि हरियो चाहिँ अमिलो हुन्छ, पहेँलो भएपछि चाहिँ मिठो हुन्छ अलि। त्यो चाहिँ कदम चाहिँ होइन।
होइन।
ए अमारो,
ए
अमिलो हुन्न, टर्रो हुन्छ।
अमारो भन्ने चिज नि हुन्छ हौ त्यतातिर, के भन्छ हौ अमारोलाई?
हुन्छ हुन्छ, अमारो हाम्रोतिर अमारो हुन्छ फेरि सर, हाम्रोतिर अमारो भन्छ है।
अमारो हुन्छ दाइ, हुन्छ हुन्छ हुन्छ। चुत्रो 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 भनेको थाहा छै छैन चुत्रो दाजुहरूलाई?
अँ, थाहा छ।
थाहा छैन दाजु, थाहा छैन, थाहा छैन दाजु।
थाहा छ। अब पछि भाइ, तिमीलाई तिम्रो र मेरो नाम एउटै हुन्छ कि मलाई थाहा हुन्छ, अरूलाई सोद्धा।
चुत्रो भनेको नि मजा आएको हुन्छ, अमिलो अमिलो चट्ट पाक्न पाक्न लागेपछि कालो साना दाना भएर फल्छ, काँडा काँडाको सानो साना साना रुख हुन्छन्, हाँगाहरू हुन्छ। त्यस्तै त्यही अचकल्टो अचकल्टो ठाउँतिर भेटिन्छ के।
अनि अनि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो के अरे अङ्गुरको एउटा जङ्गली प्रजाति हुन्छ नि, नाम ठ्याक्कै बिर्सेँ।
भकिम्लो भन्नुभएको त होइन?
भकिमलाई होइन, अर्को हुन्छ क्या ठ्याक्कै त्यो अङ्गुर जस्तो दाना भएको। त्यो अङ्गुर हाइब्रिड गरेर अँ, कालो कालो टाइपको हुन्छ हो।
कालो अङ्गुरवाला हो। त्यसलाई त के पो भन्थ्यो हाम्रोतिर त, दमाई फल कि के पो भन्थ्यो।
ठ्याक्कै नाम चाहिँ।
चुत्रो भन्ने चौतारी हो है।
ए, चुत्रोलाई चौतारी भन्छ।
यस।
ए, अचम्मैको नाम हुँदो रहेछ ठाउँ ठाउँमा होइन?
त्यही त रमाइलो छ नि।
अँ दाजु, हो त्यही त।
नेपालमा त्यही रमाइलो।
ह्याप्पी न्यु इयर। चिसो बियर कता गयो खै?
हिजो हिजो बिहान सिब्रोसँग गफ भइरहेको थियो। त्यो हाम्रोतिर त्यो पाहाडतिर चाहिँ त्यो बैकाफल भन्ने हुन्छ एउटा।
अँ, सर्पले खान्छ भन्छन् होइन दाइ?
हामी के को मान्छेले खान्छौँ त।
मान्छेले नै खान्छ।
अँ हो। उम्।
स्ट्रबेरीको सानो रूप त हो त्यो।
अनि त्यही भैँकाफल फल्ने ठाउँमा चाहिँ एउटा त्यो मसिनो मसिनो त्यो लामो तिखो जस्तो एउटा हुन्छ नि, काँडा काँडा जस्तो परेको दाइ, त्यो खाइयो कि खाइएन?
अँ अँ, त्यस्तो।
त्यो आउँछ।
कोसा।
आउँछ होइन होइन।
अँ, टुसा जस्तो, अँ, कोसा कोसा परेको हुन्छ नि सानो, त्यहीँ तलै फल्छ नि यत्रो सानो रुखमा।
पुटिल कोसा भने होला, पुटिल कोसा।
कुत्ली कोसा।
गुडुलीको कोसा हो त्यो त।
अँ, त्यो अमिलो अमिलो हुन्थ्यो नि त होइन?
कुटुलीको कोसा प्राय सबैतिर हुन्छ। अमिलो अमिलो हुन्छ रे।
अँ।
पुटिल कोसा अमिलो हुँदैन, कहाँ अमिलो हुनु।
अँ।
हुँदैन।
कुन भन्नुभयो त? तपाईँहरूको फरक कुरो भयो त्यसो भए।
पुटिल कोसा।
त्यो कुरो गर्दै गयो भने फरक फरक कुरा आउँछ होइन।
अँ।
जस्तो छ।
एउटाले के भन्छन्, अर्कोले अर्कोतिर अर्कै भन्छन्। त्यस कारणले अब हामी सबैले बुझ्ने कुरो गरौँ नि त।
यो प्रफिट हराउनुको मैले चिज जाने नाम ठ्याक्कै बिर्सेँ, अमिलो हुने त्यो चरी अम्लियो क्या।
सरी।
उम्।
ल है, हाम्रो तल हुने सबैजना हाम्रो यहाँ 80 90जना दाजुहरू, यहाँ 80 90जना।
तपाईँहरूले जिब्रीको साग खानु भएको छ? जिब्रीको साग खाने को हुन्छ?
के को?
त त्यस नि हजुर।
के को साग सर?
त्यो लोकल साग हो, त्यतिको भन्ने मैले जिब्रीको साग भन्ने।
प्रफिट भाइ, हेप्पी न्यु इयर है।
जिब्रीको हुन्छ।
अँ, त्यही त मैले त्यही भन्दै थिएँ तपाईँको ठ्याक्क। अब यो 2081 सालको पावन अवसरमा हाम्रो यो सेयर मार्केटमा लागेका लगानीकर्ता दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ म प्रफिट भाइको तर्फबाट एकदमै धेरै धेरै शुभकामना व्यक्त गर्दछु है, तल हुने दाजुहरू, माथि हुने दाजुहरू सबैजनालाई है। र 2080 सालमा प्रफिट भाइले कोही कसैलाई केही नराम्रो बोलेको भए त्यो कुरालाई चाहिँ एउटा सानो भाइ हो भनेर चाहिँ तपाईँको माफ गरिदिनु होला, यति भने दाइ। ल मेरो कुरा यहीँ राखेँ मेरो दाजुहरू तपाईँहरूलाई।
अनि प्रोफिट राजा अनि एकासी
80 सालमा कसैको दिल दुखाएको छ भने अबदेखि म 80 सालमा दुखाउँदिनँ दिल, 81 सालमा मात्रै दुखाउँछु भनेर भन्दा नि हुन्छ।
अनि
के फरक पर्छ?
अनि 81 सालमा गाली गरेकोलाई
दाइले अलिकति अगाडि दिएको भए चाहिँ लास्टमा थपिदिँदैछु मैले।
होइन,
हो
एक दिन अगाडि।
यस्तो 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 भन्नु पऱ्यो, मैले दिल दुखाएको छु भने म त्यसको लागि सरी माफी चाहन्छु।
प्रफिट राजा।
अब 81 सालमा म दिल नदुखाइकन पनि आफ्नो फाइदा लिन सक्छु भनेर प्रफिट भाइले त्यसरी भन्नु पऱ्यो नि।
हो दाइ,
अनि प्रफिट राजा अनि 81 सालमा गाली गरेकोलाई चाहिँ।
81 साल चाहिँ भएको थिएन होला दाइ, त्यस्तो कुरा नगरौँ है।
भाइ, मेरो त भइसकेको थियो अघि बिहान 4 घन्टा अगाडि हो अनि।
ल, अब अरू रमाइलो माहौल बनाउँ।
केही फरक पर्दैन क्या प्रफुल भाइ, जति भने नि हुन्छ क्या, के फरक पर्ने हो र?
मेरो भाइले जे भने पनि म हाँसी हाँसी उडाइदिन्छु हौ।
अँ। होइन, यस्तो रहेछ क्या त, यो बोल्ने सब कुरामा पनि अलिकति शैली पनि हुने रहेछ होइन, र बुझ्ने मान्छेले कसरी बुझिदिन्छ भन्ने कुरा पनि रहेछ क्या दाइ।
जिस्केको मात्र भाइसँग।
त्यो रहेछ। त्यसरी चाहिँ अलिकति त्यो त तालमेल मिलेन भने चाहिँ यसो दुई चारजना दाजुभाइ साथीभाइहरू चाहिँ झगडा गर्ने माहौल बनिदिँदो रहेछ क्या दाइ, त्यो रहेछ भन्दै। अब हाम्रो कुरै गर्नुहुन्छ भने हिजो अस्तिको कुरामा हाम्रो नेपाली दाइ र हाम्रो प्रकाश दाजुको खास कुरो के हो थाहा भएन, अलिअलि क्याटकुट्ट परिरहेको थियो, त्यहाँ गएर सुनिरहेको थिएँ म होइन। यो खालको कुराहरू आउँदो रहेछन् क्या दाइ।
नेपुली दाइ र प्रकाश दाईको के भएको थियो?
के अरे हाम्रो नेपाली नेपाली प्रकाश दाईको झगडै पऱ्यो हो र?
झगडा भन्दा पनि अलिअलि अलिअलि त्यस्तै त्यस्तै खालको चाहिँ भइरहेको थियो दाइ, अलिकति मनमुटाव मनमुटाव।
ए, म पनि त्यता जानु यो हप्तैदेखि जानु पाएको छैन, मैले बुझेको छैन कि त्यता के के भयो भनेर।
शीत युद्ध, शीत युद्ध।
त्यही त शीत युद्ध है छ, मैले हल्का बुझिसकेँ अब अहिले कुरा अनुसार, तर म त्यो जानु पाएको छैन नि त के भएको छ भनेर। त्यो यस्तो भएछ, प्रकाश दाईले 1000मा किन्नुभयो त्यो के भन्छ अरे अहिले फिलहालको नयाँ हजार अस्सीमा।
1080, 1080, 1083 अझ।
त्यही त हजार तिस।
83मा होइन। होइन,
होइन, जे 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 भयो नि हजारभन्दा माथि उहाँले किन्नुभयो। अब त्यो बेलामा फेरि राजु सरले ठ्याक्कै हजारमै बेचेको टाइम थियो। त्यो बेला मेसेज चाहिँ राजु सरले यो बेला त नकिन्नु पर्ने, मैले बेचेँ भनेर मेसेज गरिदिनु भएछ। त्यहाँबाट सिटी युद्ध सुरु भएको हो।
तपाईँहरूलाई लाग्छ प्रकाश सर त्यति लाटा होलान् भनेर?
लाग्दैन लाग्दैन, कहाँ प्रकाश सर जति बाठो संसारमा कोही पनि छैन, त्यो लाग्दैन। तर त्यो एउटा युद्ध गर्ने बाटो त भयो नि त, न्यु चाहिएको मान्छेलाई न्यु त भयो नि त।
अँ अँ।
नाइन प्रकाश सरले त्यत्रो माथि गएर हाल्छन् बुढा, हामीलाई थाहा छैन त्यो उहाँ के अरे कहाँबाट कसरी ताक्ने मान्छे, कति दिमाग लगाएर गर्ने मान्छे, प्रकाश सरलाई कसरी जित्न सक्छ?
ए प्रेम दाई, प्रेम दाई,
हजुर हजुर हजुर।
योपालि चाहिँ प्रकाश दाईले किनेकै हो कि?
हो, मलाई नि त्यस्तै लाग्छ, मलाई नि त्यस्तै लाग्छ क्या फेरि हो कि जस्तो लाग्छ क्या बुढा यति चेन्ज भयो कि एक्कासी चेन्ज भयो नि त, चेन्ज हुँदा हो कि हो कि।
हो।
होइन होइन, किन्नु भएको पक्का 1083 हो क्या सर।
मा चाहिँ होइन, कममा हो, तर किन्नु चाहिँ भयो।
त्यही त अब पहिला पहिला मैले नि किने हो एक दुईचोटि एचआरएलको टाइममा म पनि अलिकति फसेको, दरै फसेको हुँ, तर फसे पनि म चाहिँ फेरि फ्याट्टै टाइममा मिलाएर निस्किन्छु कि यताउता पारेर। अनि प्रकाश दाइले त्यहाँ पनि निस्किनु भएन, घाटा खाएर निस्केको हो, त्यति बेला पनि थाहा छ। तर योपालि म चाहिँ छिरिनँ फेरि, मलाई फेरि यो 700-800 पुगेपछि डर लाग्छ क्या, किन्दिनँ मैले। अनि प्रकाश दाई चाहिँ छिर्नुभयो भन्ने त विश्वास त लागेको छैन, अझै पनि लागेको छैन मलाई बुढाले छिरे कि छिरेन, तर त्यही पनि यसो व्यवहार देख्दा हो कि हो कि जस्तो चाहिँ लाग्छ है।
प्रेम दाई मै हुँ भन्ने खेलाडीहरू पनि 900 भन्दा माथि छिरेका छन् क्या, मलाई पनि थाहा छ दुई चारजना।
त्यही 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 त हो नि, हो हैछ त नि, मैले अचम्म परेको छु, म चाहिँ छिरिनँ।
मेरै
ल गफ गर्दै गर्ने, म सुन्छु, म एकछिन खाना खाएर फेरि गफ गर्छु है।
किता किता कम थियो मार्केटमा, 1500 पुऱ्याउँछ भन्ने टार्गेटमा छिरे हुरुरुरु, त्यहाँबाट मार्केटले देखाइदिइहाल्यो जात।
ठिकै छ, आत्तिनु त भएको छैन प्रकाश दाई, त्यत्तिकै त्यो अलिकति इस्यु ठुलो बनाइदिए जस्तो लाग्छ मलाई सबले।
होइन, पुग्न त माथि जान त जान्छ। अब यो बेरिस र बुलिस, बेरिस र बुलिस भइरहेको मार्केट, साइड बेस बसेको मार्केटमा त्यस्तै हुन्छ।
होइन, हामीले हामीले
घोचपेच बढी भयो क्या दाइलाई।
श्रीपेट सरले रातो टोपी लाउनुको कारण किन हो?
मेरो टार्गेट तल छ दाजु अझै, त्यही भएर मैले साइडमा बुल पनि राखेको छु नि फोटोमा, हेर्नु त।
प्रोफिट भाइ सँगसँगै हो?
होइन भाइ, धेरै तल हो, म त्योभन्दा माथि नै छु। त्यो बोर्डर लाइन छोएपछि अनि अर्को त्यस पछाडिको चाहिँ अनि के गर्ने भन्ने कुरा डिसिजन लिने हो।
त्यो चाहिँ हो। मैले के भन्न खोजेको भन्दाखेरि हामीले चाहिँ के रहेछ भन्दाखेरि नि, यहाँ आएर धेरैका कुरा सुनिन्छ सुनाइन्छ होइन। यो हामीले नदेखेसम्म, एउटा प्रुफ नभेटाएसम्म चाहिँ कसैलाई लगाउने भनेको आरोप मात्र हो। त्यो आरोपले चाहिँ हामीलाई चाहिँ यसरी बसेर एउटा कुराकानी गर्दाखेरि रमाइलोको बाटो मात्र हो, हेर्नुहोस् होइन। त्यो हो होइन, ती कुराहरू हुन् कि होइनन् भन्ने कुरा चाहिँ नदेखेसम्म चाहिँ हामीलाई थाहा हुँदैन। त्यही भएर चाहिँ कसैका कुरालाई त्यस्तो इस्यु चाहिँ बनाइदिनु हुँदैन क्या हामीले होइन। अब प्रकाश दाईको कुरामा त्यो हामीले त भनेको छौँ, बुझेका छौँ। दाइले चाहिँ लिस्टेड हुनु अगाडि नै त्यो स्टक चाहिँ मजाले यति पुग्छ, यतिमा मैले 5,000 10,000 किता पनि किनिदिने हो, घटे पनि बढे पनि भनेर भन्नुभएको। र जुन दिन त्यसले तपाईँको त्यो नेगेटिभ सर्किट हानेको थियो त्योभन्दा अगाडिको दिन पनि मैले किने चाहिँ भन्नुभएको, दाइले आफैले भन्नुभएको। यी कुराहरू चाहिँ छन् होइन। भन्न चाहिँ भने बुढाले अब।
मिठो खान नपाएको धेरै भयो, 400-500 एक किताबमा फाइदा भए पुग्यो नि भन्ने कुरा चाहिँ भएको थियो कि।
किनेको पनि हो जस्तो लाग्छ है मलाई पनि।
दुई हजार किता, 2000 किता हो श्री सर, 2000 किता किन्नु
ठिकै छ, किन्न त पाइयो नि त, उहाँको इच्छा होइन, उहाँको पैसा उहाँको इच्छा हो नि त।
श्री सर, श्री सर।
पाइयो पाइयो पाइयो, तर टपमा गएर किन्यो भन्ने चाहिँ मलाई लाग्दैन।
पाइयो पाइयो।
अब तपाईँहरू भन्नुहुन्छ भने म पनि भनिदिन्छु किन्यो भनेर।
होइन, घुमन्त सर, घुमन्त सर, घुमन्त सर, 2000 किता किन्नु भएको है टपमा।
हजार मुनि किन्नु भएको हो।
2000 किता टपमा किन्नुभएको क्या।
1083मा होइन त टपमा
यो
हो।
क्लोज।
सर्वोत्तमको 8 दिन बाँकी भन्ने के हो?
डिभिडेन्ड बुक क्लोज होला।
केही होइन, के हुनु र, के हो र, के अस्तिदेखि 10 दिन बाँकी भन्थे केटाहरू, आज 8 दिनमा ल्याएछन्, भोलि 7 दिन भन्छन्, पर्सि 6 दिन।
बुक क्लोज होइन।
सर्वोत्तमको बुक क्लोज त भइसक्यो त।
सकियो। कहाँ भयो, थाहा छैन।
आज आजै आजै होला, बुक क्लोजै आज होला।
हो र।
हो। अस्ति लास्ट कारबार थियो।
ओ।
बुधबार बुधबारै लास्ट कारबार हो बिदाले गर्दा।
त्यसो भए के त बोनस 2-4 हजार खाता आउने हो त।
पचाइदियो नि त्यो बिहिबार अनावश्यक त्यो बेच्छु भनेर बसेकोले हेर्नु 3 दिनमा यहाँ आउँछ यहाँ आउँछ भनेर बसेको मान्छे चाहिँ खायो त्यसले बोनस।
बुक क्लोज भइसकेछ त।
अब अब बुक क्लोज opening हुँदाखेरि त अब परिहाल्छ नि।
बुक बुक क्लोज आज हो, आज आज हो।
पेटभरि भयो भने पनि मुखमा गाँस हालिदियो कि अब के गर्नु।
खाँदिनँ खाँदिनँ भन्दा नि यसरी खुवाउँदो रहेछ कि यसरी सर।
अब प्राइस फर्केर डब्लुएसिसी आयो भने त बोनस चाहिँ त्यहीँ भइगयो नि।
1083को उदाहरण दिँदै हुनुहुन्छ अनि बोनस सित्तै भन्दै हुनुहुन्छ।
होइन, मेरो त 1083को होइन,
ए ए ए।
मेरो पनि माथि चाहिँ माथि छ।
त्यो एकजना भाइ आएर 10 कितामा एक किता तपाईँलाई बोनस सर्वोत्तमको भन्थ्यो कि र त्यस्तै कुरा नगर्नु न।
तर
त्यसले 10% 10% सोचे क्या त्यो उसको
बोनस सोचिरहेको रहेछ कि उसले।
के हिसाबले बोलेको थियो।
ए,
हावा ताल्नु त्यस्तो।
त्यो के हिसाबले बोलेको थियो त्यो? अँ।
उसले टोटलमा भने अघि टोटलमा उनी हुँदैन फेरि, 10 किता एक किता त आएन नि।
टोटलमा 50 कितामा चाहिँ बोनसको हिसाब त्यो क्यास डिभिडेन्डको हिसाब गर्दा एक किता चाहिँ आउँथ्यो है।
आउँदैन थियो, 50मा आउँदैन थियो। मैले हिसाब निकालेको थिएँ, 64 किता चाहिन्थ्यो। त्यो 64 किता चाहिँदाखेरि त्यो दिनको रेटमा अनि एक किता आउँथ्यो, त्यो पनि त्यही दिनको रेटमा।
कसरी चाहिन्थ्यो?
आजको रेटमा त आउला, त्यो दिनको रेटमा चाहिँ 50 किताले पनि एक किता आउँदैन थियो है।
उम्,
50 किताले 750 मात्रै भयो, कति 15% त्यो आएको थिएन कि जे होस् जे होस् आएको थिएन।
हो। 15को 15 त फेरि ट्याक्स काट्छ नि त।
अँ, त्यही त 5% त्यो पनि काट्छ होइन। जे होस् मैले सबै हिसाब गरेर त्यो दिनको भए प्राइस र त्यो ऊ चाहिँ मिलेको थिएन क्या। किता आउने एक किता आउने भ्याएको थिएन क्या त्यो पैसाले, 15 रुपियाँले।
हजुर।
50 इन्टु 15 750 नै हो, तर त्यो माथि नै थियो, एक किता आएको थिएन। खोइ त्यो कुरै बुझिएन, के भन्नु खोज्यो। थुप्रै भयो त त्यो मान्छे हराएको त, अझ त देख्दिनँ पनि सुन्दिनँ पनि।
उरुन ठ्याउलो कुरा। लाज लाग्यो होला नि मैले गलत बोलेछु भनेर।
त्यो भाइको क्यालकुलेटर हानेको तरिका थाहा पाउनु भएको थिएन त्यो दिन? क्यालकुलेटरै मिस्टेक हानेको थियो, हिसाबै मिस्टेक गरिरहेको थियो। 15 रुपियाँ आउने ठाउँमा 150 रुपियाँ आउँछ भनेको थियो।
त्यो पनि अझ त्यो सेयर अफकै क्यालकुलेटर युज गरिरहेको थिएँ।
अनि 150 रुपियाँ आउँछ भनेर कराइरहेको थियो जोड जोडले, तपाईँलाई 10 किता किन्नुहोस् एक किता फ्रीमा भनेको भनेको थियो त।
उम्,
पारस हौ पारस, त्यो पारस सरकार भन्ने।
हो। तिलक कोइराला आज उफ्रे जस्तै हो कि।
आउँछ।
ए, पारस भाइ पो कुरा अरे। ओहो, त्यो भाइ पनि
सिबी सर, म्याथ टिचरले त हिसाब रङ गरेको छ नि यहाँ अब पारसको फोटो कुरा।
कस्तो रमाइलो हुन्छ।
आज तिलक कोइराला उफ्रिरहेछन् युट्युबतिर।
यो यो चाहिँ सर्वोत्तम काण्ड खुलासा 8 दिन बाँकी भनेको चाहिँ के रहेछ?
आयल के भनेर उफ्रियो? त्यो के को पोल खोल्या भन्ने कुरो गर्दै थियो नि।
अँ, त्यही पोल खोलिरहेछ।
खोल्यो।
खोलिरहेछ।
लाइभ।
केमा आयो? कुन च्यानलमा आयो?
त्यो अर्थ अर्थ संसारमा।
तपाईँ तपाईँ त्यो लिङ्क हाल्नु त सर, माथि हाल्नु त। लुसे सर,
यहाँ।
त्यो फेरि पारस, त्यो
माथि हाल्नु त। माथि हाल्नु त
म दिनु न, म
पारसले फेरि
त्यो।
हालिदिन्छु।
कसलाई पढाएको तपाईँलाई थाहा छ? त्यो रासनवालालाई त्यो दिन।
कसले, पारसले?
हिजो त कोही हिजो त अर्को स्ट्याटस आएको थियो र त नि, मैले मारवाडी लगानी कता भेटी खोइ के होला जस्तो छैन के के भनेर के हो कुरो?
अँ।
अब मैले नि भेटिरहेको छु कि दाइ। अब तपाईँहरूलाई मैले भन्दाखेरि मान्नु भएको छैन। मैले पनि मेरो पनि अब मारवाडी समुदायसँग मेरो पनि एकदम राम्रो छ।
अँ अँ।
अनि त्यो भएको कारणले मैले चाहिँ बजार बढ्ने देखाएको छैन। उहाँहरू पोजिटिभ छैन।
लिङ्क हेर्नुहोस् ल।
उहाँहरू चाहिँ फिनिसै हो भनिरहनु भएको छ। अब तपाईँहरू मान्नु भएको छैन।
अनि प्रोजीको मारवाडीले त अनि कपडा बेच्छ भन्ने सुनिरहेको थिएँ त।
मेरो लिङ्कमा भएको मारवाडीहरूले चाहिँ कपडा मात्रै होइन, धेरै कुराहरू बेच्छ है। धेरै कुरा यो के भन्छ इलेक्ट्रोनिक सामानहरू पनि बेच्छ।
दसैँ नआई फिनिस हो नि कपडा, अहिले नयाँ कपडा लाउँदैन मान्छेहरू, त्यस्तो भयो होला नि त। के के भयो?
होइन होइन, त्यो भन्दा नि यो अब
शेयर बजार त बढ्छै भनिरहेको थियो है हाम्रो मारवाडीले।
माडवारीले कहिले पनि एउटै बिजनेसमा मात्रै हात हाल्दैन है, यो पनि बुझ्नु।
तर एकदम राम्रो छ है त्यो मारवाडीहरू चाहिँ नेवारी पनि बोल्छ है मेरो यहाँ मैले चिन्छु। अनि यो सेयर मार्केटमा ठुलो लगानी छ उनीहरूको। अनि उनीहरूले चाहिँ अब चाहिँ सेयर मार्केटमा हामीले चाहिँ यो वर्ष चाहिँ अब यो वेट एन्ड वाचको स्थितिमा छ।
पैसा चाहिँ छ भन्ने कुरा चाहिँ गर्दैछ।
प्रो पनि रेड क्यापमा।
तर जसले जतिसुकै भने पनि मैले त त्यो 10 दिने आन्दोलनमा तिलक कोइरालाको दसैँ दिन भेरी होला होइन, मान्छे चाहिँ खत्रै चाम्रो हुन् कि त्यत्तिको चाहिँ अरूले चाहिँ गर्न चाहिँ सक्दैनन् क्या। भए खाएर गरोस् नखाएर गरोस् मतलब भएन। त्यो तिलक कोइराला जत्तिकै एउटा अर्को भाइले पनि गरेको थियो कि त्यहाँनेरि। तर त्यो भाइलाई चाहिँ पछि रोहनले के के भन्यो क्यारे, एकदम उ गरेको थियो। गर्न चाहिँ गर्ने।
त्यो रोहन का त्यो रोहन कार्कीको त नाम पनि रोहन रहेनछ नि त, मेरो नामबाट प्रभावित भएर रोहन राखेको रहेछ।
अँ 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 हो। होला होला।
पछाडि प्रो पनि थप्छु भन्दैछ त अहिले। रोहन कार्की प्रो थप्छु भन्दैछ।
अनि रोहन कार्कीको नाम के रहेछ त प्रो?
खै के पो अलिक गाह्रो गाह्रो नाम थियो के हो, अलिक पुरानो।
दिल्लीश्वर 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 कार्की।
दिल्लेश्वर अँ दिल्लेश्वर।
दिल्लेश्वर।
उम्।
दिल्लीश्वर दिल्लीश्वर।
त्यो त हानेपा पार्टीको पो मान्छे पो रहेछ त है?
अँ, अहिले त उसको प्रवक्ता भएछ।
सचिव प्रवक्ता हो।
अँ, त्यही सेयर बजारका मान्छेले खोला मान्छेहरू छिटेको थियो नि त। त्यो हाम्रो ढकाल पनि त्यहीँको हो त खास त।
ए,
अहिले राजसभामा कन्ट्र्याक्ट गरेर गयो भने त खास त त्यो संसद भयो राजसभाको भने नभए चाहिँ
अनि उम्,
त्यो पनि हानेपाकै हो ढकाल पनि?
हानेपानी भने हो। हो हो, कन्ट्र्याक्ट गरेर मात्रै गएको
ए।
अनि यहाँ सुन्नु त घुमन्ते दाइ, अनि यहाँ सुन्नु।
राजसभामा सबै कन्ट्र्याक्ट गरेर गएको नि त नि सर।
होइन घुमन्ते सर,
ए,
सबै त्यो उस सबै रवि लामिछानेको भोटले जितायो नि।
घुमन्ते दाइ यहाँ सुन्नु। हो हो।
जोडेको रवि लामिछानेको क्रेडिट जिता हो कि व्यक्तिले जिता होइन।
हो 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 हो। अनि घुमन्ते दाइ यहाँ सुन्नु है, मलाई चाहिँ यहाँ बिच पार्टी भन्नेले चाहिँ फोन गरेको गरेछ इन्टरभ्यूको लागि भनेर।
हजुर।
अनि म चाहिँ फेरि यस्तो बेरिस मार्केटमा पनि के बोलाउनु भएको, अलिकति भुल भइसकेपछि चाहिँ बोलाउनु भनेर भनिदिएँ मैले।
गयो भइगयो नि त, दुई चारवटा हामीलाई दिएको जस्तो बिच पार्टीलाई पनि दिएर आउनु नि त, के भयो।
फेरि मिलिहाल्छ अनि फेरि तिनीहरू पछि लाग्यो भने गाह्रो हुन्छ नि त।
अब सालासँग गुरु रिसाए, अब पार्टीसँग अब चेला रिसाएर आउनु नि त, के भयो र।
यो सर्वोत्तम काण्ड खुल्ला भनेको खास कुरो के रहेछ?
यो छोटेलाल सरले अस्ति यो भनेको हो, यो खाना खाएर अनसन बसेको भनेर।
हो।
हो, अस्तिको इन्टरभ्यूमा त्यो आदित्यसँग लामो रहेछ है, हेर्नै मन लागेन मलाई त, कहिले आउँछ कहिले आउँछ भने।
त्यो नर्छ भनेर म खाना खान भनेको थिएँ, अनि पछि लुकेर खाएको थियो राति भनेको थियो।
होइन, खायो नि उसलाई के टेन्सन भयो र?
तर त्यही छोटेलाल बुढाले भने है, त्यही आन्दोलनमा भनेको, आन्दोलन भएको पनि 2 वर्ष हुन लाग्यो है। त्यो यो ब्याङ्क यस्तो अन्डर भ्यालुड त मैले आजसम्म देखेकै थिइनँ, यति अन्डर भ्यालुड ब्याङ्क छ भनेको म अझै पनि झल झल मेरो कानमा अहिलेसम्म टोकिरहेको छ क्या।
दाइ यसो गरौँ, दाइ यो रुखसान दाइ यसो गरौँ, अबको यो अनसनमा चाहिँ मलाई राखौँ, बेलुका मलाई नखाँदा नि केही फरक पर्दैन, दिउँसो खाने हो दाइ। बेलुका चाहिँ म खान्न है, एक छाक भए पुगिहाल्छ, सजिलो हुन्छ। यो आन्दोलनमा चाहिँ अब मलाई चाहिँ उठाउँदा हुन्छ। उता विदेशबाट मलाई सपोर्ट गर्नेहरू पनि छँदैछन्, मेरा भाउजूहरू छन्, मेरा भाउजूदेखि लिएर धेरैजना छन्। तल यहाँ मैले लक्ष्मी दाईलाई पनि देखेँ। लक्ष्मी दाईले चाहिँ मलाई चाहिँ तोरीको फुल देखाउँछु यो रोहनलाई भन्दैछ। दाई के हो गर्ने हो? रुखसान दाई भन्नुहोस्।
म सपोर्ट गर्छु नि रोहन दाई तपाईँलाई।
हो, सपोर्टमा मेरो धेरैजना छन्। तर तल यो लक्ष्मी दाईले चाहिँ मलाई चाहिँ मसँग ल्याउन खोज।
म पुरै बेलायत बेलायतबाट बेलायतबाट पुरै सपोर्ट गर्छु।
अनि खाएर बस्ने कि नखाइकन बस्ने त रोहन ब्रो?
म बेलुका त खान्न है।
ए, दिउँसो खाने?
सिसिटिभी राखेँ नि, सिसिटिभी राखे नि हुन्छ, म बेलुका चाहिँ खान्न।
हिजोको दुईवटा स्टक कता गयो?
म वैशाख 3 गतेसम्म बिजी छु। 3 गते बिहान आउँछु मेरो कि 2 गते रात बेलुका आउँछ।
दाइ, यो सर्वोत्तम काण्ड खुल्ला छ भने के हो नि फेरि?
यो सर्वोत्तमको काण्ड आएको छ अरे, अब यो 8 दिनपछि खुलासा हुन्छ यसको।
के छ यो खास कुरो चाहिँ के हो?
खै अब यो मलाई पनि थाहा छैन, यो यहाँ कुन चाहिँ सरहरूले चाहिँ भेटाउनु भएको रहेछ, 8 दिन चाहिँ टाइम लाग्छ।
पहिला पहिलाको काण्डले लुटेको जागिर गयो, अहिलेको काण्डले चाहिँ के हुने हो त?
त्यो सर्वोत्तम नराख्नु अरे भर्खर।
रोहन प्रो अनसन बस्छ भने म पनि सपोर्ट गर्छु है।
नराखौँ यो, नराखौँ है, यो टपिक चाहिँ नराखौँ सबै। आज रुम पनि यही मात्रै खुले नराखौँ। यो के किन हो भन्छन् कि फोकट्यामा।
हो, आइसिआइसी डाइरेक्ट भन्ने नि किन होइन यो खुलासा सुलासा 8 दिन 9 दिन किन चाहियो?
यो केही पनि होइन आर सर, केही थाहा छैन त्यत्तिकै हो है यो टपिक। अब पछि काण्ड केही आएछ भने भनौँला नि।
भ्युज मात्र बटुल्यो होइन त?
भ्युज मात्रै भयो।
खतरा हेडिङ भएछ नि त। यही यही कुरा चाहिँ भयो भने न्युजमा आयो भने त के होला, देशव्यापी हल्लिन्छ।
सर्वोत्तम काण्ड 11,000 बोरा, 11 करोड बोरा भन्ने तपाईँले सुन्नु भएको थिएन सर?
हँ? होइन सर्व त्यस्तो छ नि सर्व।
Are sir?
11 crore बोरा होइन, 1 करोड बोरा चाहिँ वर्षको बेचेको हो होइन।
होइन, 11 करोड बोरा चाहिँ सुन्नु भएको थिएन भने एक करोड त होला कि।
11 करोड त पुगेको थिएन होला तपाईँको, लगभग 9 करोड जति बोरा बेच्यो होला अहिलेसम्म।
अनि
नौ करोड,
राखेको होइन र?
नौ 11 करोड पुगे पनि डेढ करोड डेढ करोड बेच्दाखेरि वर्ष पुगे पनि हुनसक्छ। त्यसमा डाटा हेर्नुपर्छ, मैले पनि एकदम थाहा छैन। लास्ट इयर चाहिँ 1 करोड क्रस भएको थियो बोरा। अहिले अहिले सबैभन्दा बिक्ने भनेको हङ्सी, वासी अनि सर्वोत्तम त हो नि बजारमा, अनि शिवम।
हो, वाङ्सी चाहिँ हो, वाङ्सी र ऊ चाहिँ हो।
सबैभन्दा धेरै बिक्ने हङ्सी हो।
वाङ्सी हो।
हङ्सी पछि शिवम हो, शिवम पछि सर्वोत्तम हो, अनि वासिन होला सायद त्यस पछाडि।
वाङ्सी अनि हो वासिन पनि रहेछ। वासिन हो, चाइनिज वासिन
होइन
वासिन
भन्ने त्यो पनि बिक्ने
त्यो
छ वासिन धादिङमा छ नि
रहेछ।
होइन होइन, यो जसले चाहिँ भात खाएर अनसन बसेको आरोप लायो नि, त्यो लाउने मान्छे गलत हो है।
वासिन चिनी।
अब चाहिँ
होइन, खाएर भयो भने बस्यो नि त, खाएर भयो भने बस्यो, यसरी पोजिटिभ लिनु पर्यो।
होइन होइन, अब चाहिँ अहिले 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 चाहिँ आरोप लाउने मान्छे चाहिँ गलत हो।
रिले रिले अनसन रिले
त्यति बेलै भन्नु पर्थ्यो, यदि ऊ सही थियो भने त्यति बेलै यसरी भात खाएर बस्नु पाइन्न भन्नु पर्थ्यो। अब आरोप लाउने
रिले अनसन
यो तल मैले
मान्छे त आरोप लाउने गलत हो है।
बसेको।
ल ल ठिक छ। तल मैले यो राहुल लभजीलाई देखेँ, उहाँले चाहिँ मलाई लभ गर्न सिकाउनु भयो। माथि आउनुहोस् राहुल लभ।
सबै बिग्रिसक्यो, सबै भइसकेपछि त्यहाँबाट यस्तो गरेको थियो त्यसले, त्यही भएर त्यस्तो कहाँ नबिग्रिँदै भन्नु परेन।
ए दाइ, एउटा कुरा सोध्नु थियो, त्यो म्यानुफ्याक्चर कम्पनीले चाहिँ कति पर्सेन्ट सेयर चाहिँ होल्ड नै गर्नुपर्ने नियम छ?
छैन छैन, 3 वर्षपछि के का होल्ड न सोल्ड कोही केही छैन नियम सियम।
सबै फिनिस फिनिस।
तिन वर्षपछि त म्यानुफ्याक्चर कम्पनीको त अनि सयभन्दा तल झर्ला जस्तो छ नि त त्यस्तो हिसाबमा त।
अँ, त्यही त्यही हो, फिनिस हो।
होइन, सर्वोत्तम लकिङ त्यो सर्वोत्तम भन्दा शिवम लकिङ खुल्दा नि त्यस्तै लाग्छ।
गुड टु नो।
त्यो हुँदैन के सर, तपाईँहरूले सोचे जस्तो तपाईँहरूले बजारमै बसेर सोचेको हिसाबले हुँदैन क्या त्यो। तपाईँहरू त्यस्तो सोच्नुहुन्छ। अब चाहिँ प्रमोटर चाहिँ सबै निस्किने भयो, सक्ने भयो, कम्पनी नै जिरो बनाउने भयो, त्यस्तो हुँदैन क्या।
होइन, यस्तो हुन्छ नि तपाईँलाई थाहा छ, जब यो स्वायत्त स्वायत्त दायित्व दायित्व चाहिँ तपाईँको घटिसकेपछि कम्पनीमा इन्टरनल हालिमाली चाहिँ एकदम धेरै हुन्छ है यो कुरा। तपाईँहरूले यो कुरा मान्नुहोस् नमान्नुहोस् होइन।
विल सरले लेखेको कुरा चाहिँ अलि पचेन है सर मलाई चाहिँ। त्यो कस्तो।
कस्तो पचेन यो यो यहाँ सुन्नुहोस् है, यो म तपाईँहरूलाई चाहिँ भनिदिन्छु, यो पस्नुपर्छ भन्ने चाहिँ छैन। माइनोरिटीलाई चाहिँ सबैले हेप्ने हो, 98%ले गुमाउने हो, कमाउनेहरूलाई चाहिँ गुमाउनेले हेप्ने नै हो। यो विश्वास नगर्ने, गाली गर्ने भनेको चाहिँ यो गुमाउनेहरू नाइन्टी एट पर्सेन्टले।
तपाईँलाई थाहा छ, तिन वर्षपछि यिनीहरूले अहिले 3 वर्ष सेयर बेचेर सुन्नु है।
होइन, मैले गाली मैले गाली गरेको छैन, मैले गाली पनि गरेको छैन, केही पनि भनेको छैन, पचेन मात्रै भनेको।
ए सर सरहरू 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 अस्तिको बुल त साह्रै मिठो रहेछ यार। सरहरूले बुल हाल्नु बोक्नु लानु भएछ, टक्क खाइयो, काटेर स्वादसित खाइयो है।
त्यो त खाएको त म त अलि छिटै खाएँ, तपाईँहरूले अलि ढिलो खानुभयो, अलि मजा आयो।
अँ, बुल चाहिँ हो।
म अलि छिटो खाएर अलि कम मजा आयो।
बुल चाहिँ राम्रै बिरयानी
अनि त्यो
आफ्नो आफ्नो सही हो।
है।
त्यो त्यो बुल चाहिँ स्वादिष्ट रहेछ है सरहरू।
राम्रै र्याली आयो ल त्यो बुलमा चाहिँ।
त्यही त, मैले अलि छिटो खाएँ, अलि कम मजा आयो, तपाईँलाई अलि ढिलो खानुभयो, अलि बढी मजा आयो। त्यो मजा अलिक कम धेरैको कुरा हो, तर विल सरले लेखेको कुरामा म अलि विसहमत भनेको कुरा अघि भने मैले, त्यो यो भनेको होइन कि विरोध पुरै भनेको होइन।
होइन विल, त्यही त यो मैले क्लब हाउसमा पनि मैले लगभग लगभग 2% मान्छे मात्र मैले हाम्रो लाइनमा देखाएको छु। 98% चाहिँ घुमाउने नै हो है।
खै 98बाट त्यो 2%मा पर्छ होला त, म त पर्दैन जस्तो लाग्छ, तर मैले गुमाएको छैन है सेयर बजारबाट।
हो, अब घुमाउनुहुन्छ तपाईँ, 98%मा पर्नु भएको छ, तपाईँले पनि घुमाउनुहुन्छ।
मरिगए म लेखेर दिन सक्छु कोरा कागजमा, मैले जिन्दगीमा कहिले पनि गुमाउन सक्दिनँ सेयर बजारबाट है। अन्तबाट गुमाउँला त छुट्टै कुरा हो, सेयर बजारबाट मैले चाहिँ गुमाउँदिनँ, म लेखेर दिन सक्छु यो कुरा चाहिँ।
कुन स्क्रिप्ट किन्ने त ल तपाईँ भन्नुहोस्, तपाईँको मैले टार्गेटै भनिदिन्छु ल।
स्क्रिप्टको कुरै भएन कि स्क्रिप्ट कुरै जुनै पनि स्क्रिप्ट किन्यो भने।
निफ्रा अब एक सय सिधै 148मा आइहाल्छ ढुक्क हो है।
अँ होइन, निफ्रा जति 148मा आऊ कि 100मा आऊ 98मा आयो भने मलाई घाटा हुन्न कि।
सुन्नु न सुन्नु न सुन्नु न, अनि त ब्याङ्कहरू ठ्याक्कै सयको लाइनमा आइहाल्छन् सबै, ढुक्क हो। अनि अब कमाउने कि गुमाउने त आफूलाई थाहा हुन्छ। हेर्नुहोस्।
होइन, मैले अरू कुरा जानिनँ होइन, यो मैले यो कुरा जानिनँ, म अन्तबाट घाटा खाएको छुट्टै कुरा हो, सेयर बजारबाट लस जान्छ भने त म पत्याउँदै पत्याउँदिनँ, कहिले पनि लस गइनँ सेयर बजारबाट।
क्रिप्टोतिर लाग्नुभयो कि हो तपाईँ?
त्यो चाहिँ गलत लाग्छ है मलाई चाहिँ, त्यो चाहिँ गलत लाग्छ।
के प्रत्येक स्क्रिप्ट कि के?
अब सयवटै सयवटै किन्यो भने त आधी बढ्छ, आधी घाटा हुन्छ, त्यसमा घाटा लाग्दैन होइन।
अनि यो सर्वोत्तम काण्ड तपाईँहरूले अब 8 दिनपछि एकदम विस्तृत रूपमा खुलासा हुनेवाला छ है सरहरू।
ओके, धन्यवाद तपाईँको यो उसको लागि।
काण्ड चाहिँ के हो?
सुरुमा अझै छिटै पत्ता लगाउन पाए हुन्थ्यो।
अनि अहिले चाहिँ फेरि अहिले नाम चेन्ज गरेर दस किते भयो हो।
हो नि, दस किते हो नि म।
हो, अहिले 10 किता मात्र छ मसँग।
ह्याट, कति चेन्ज गरे हो भने नाम पनि ह्याट।
दस किता टोपी,
ल ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, जे होस् नाम चेन्ज गर्दै आउनुहोस् न, हामी पनि हेर्दैछौँ।
दस कितामा टोपी भएछ नि त होइन।
विल सरलाई चाहिँ मैले भनेको कुरा चाहिँ साँच्चै लाग्यो, उहाँ लेख्नु चाहिँ लेख्नुभयो, उसले भनेको कुरा ठिक हो है। घाटा त खाँदैन हौ सेयर बजारमा त, सेयर बजारमा घाटा त कसैले पनि खान्न क्या।
के बोले के बोले, यो रिसर्च भन्ने छैन यार प्रेमजी, तपाईँ के हो 98%ले घुमाउने नै हो भनेर देखाइरहेको छु।
ए मैले 98मा वा 2%मै मै परे हो त मैले जान्दिनँ होइन, 2%भित्रै मै परे त म के जानौँ र, मलाई थाहा छैन। तर मैले चाहिँ लेखेर दिन सक्छु, सेयर बजारमा घाटा हुँदैन, कहिल्यै हुन्न, जिन्दगीमा हुन्न।
मैले मैले एउटा इन्टरभ्यू सुनेको थिएँ जमानामा होइन, यो काठमाडौँ ब्याङ्क अफ काठमाडौँको सेयर 2600मा किनेर अनि त्यसमा फेरि उ गर्यो, अनि फेरि 1600मा किन्यो, त्यसलाई फेरि गर्यो, अनि फेरि 800मा किन्यो, फेरि 400मा किन्यो, लास्टमा जति गरे पनि लास्टमा यति करोड डुबेर सडकमा आएँ भन्ने थियो। त्यस्तै भयो भने त अब जो डुब्दैन भन्नु त बेकार हो फेरि।
त्यस्तो हुन्न क्या सर। त्यस्तो मैले त खै अहिलेसम्म त म यो 14-15 वर्ष भयो सेयर बजारमा लागेको, अहिलेसम्म त्यस्तो त भएको छैन। अब भयो भने चाहिँ म त्यति बेला भनौँला भयो भनेर होइन।
अब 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 त्यस्तो हुनेवाला छ के प्रेम दाई, नाच्दिनु न, पहिला भएको थिएन भन्नु।
होइन, अब भयो भने चाहिँ म भन्छु नि त।
चौध यस्तो हो नि त हजुरले 14-15को फेजमा 2 वर्ष मात्रै सेयर त एकदमै उ भएको हो, यो उतार चढाउ हुनु त पहिला पनि भएको थियो। तर 14-15 वर्षदेखि काम गरिरहेको मान्छे त कोही पनि घाटामा छैनन्। रिसेन्टली 2-3 वर्षमा लागेकाहरू अलिकति डुबेका छन्।
होइन, त्यही पनि अब भयो अब भयो भने म भन्छु फेरि, अब भए पनि म भन्छु यसमा डुब्यो भनेर।
होइन सर, होइन सर, तपाईँ गलत हुनुहुन्छ है। गलत हुनुहुन्छ है। 14-15 वर्षदेखि अगाडि लागेकाहरू पनि कोही कोही त घाटामै छन् है सरहरू। अहिले पनि तिनीहरूको त ब्याज हिसाब गर्नु त।
होइन, कमाउने यस्तो छ नि, कमाउने बेलामा त कमायो नि त फेरि मजाले। त्यसरी हेर्नु पर्यो।
त्यही त, कमाउने बेला कमाए, गुमाउने बेला पनि त्यो गुमाउने बेला पनि डरै गुमाएका छन् क्या तिनीहरूले।
ए अब हजुरको नामै चेन्ज भयो दस कित्ते सर। म यो भन्छु कि मैले चाहिँ के अरे 582मा किनेको चिज आठ सय आठ सय बयालिसमा बेचेँ मैले, अनि कसरी घाटा हुन्छ भने।
एउटा कुरा सुन्नु कि प्रेम दाई, यो सुन्नु न, सुन्नु सुन्नु न सुन्नु न एउटा सुन्नु सुन्नु न प्रेम दाई, यो जिन्दगी एउटा कुरा के गर्नु भने जिन्दगीमा केही कुरा पनि ठोकुवा नगर्नु कि आफू कति बेला सास फेर्नु थाहा हुन्न, हेर्नुहोस्, ठोकुवा गर्ने काम चाहिँ नगर्नुहोस्।
म मर्ने कुरा त थाहा छैन, म भोलि नै मर्न सक्छु, केही थाहा छैन।
बुझ्नुभयो नि? होइन, तपाईँ मर्ने तपाईँलाई कुनै स्टकले क्लास गरेर लानु पनि सक्छ कि तपाईँ कुनै समय किनेको स्टक डिलिस्टिङ हुनसक्छ।
होइन, लग्यो भने म भन्छु क्या, म भन्छु, म फेरि यस्तो होइन कि लग्यो भने यसले लग्यो भन्छु क्या।
हो, त्यो हुन सक् त्यो हुँदा मरै हुँदैन भन्ने कुरा चाहिँ नगर्नुहोस् कि यो यो धेरै ठोकुवा गर्ने।
अस्ति अस्ति एचआरएलले होइन, सुन्नु न, एचआरएलले एकै दिन 30 रुपियाँ लैदियो त मैले लयो भने त मैले त्यो बेचेँ अनि बेचेँ भनेको छु त मैले।
होइन, यो मैले भन्न खोजेको ठोकुवा गर्ने काम चाहिँ कसैले पनि नगरौँ क्या। यो ठोकुवा
ठोकुवा भन्दा पनि यस्तो के आफूलाई विश्वास लागेको कुरा भएर भने हो कि कस्तो भन्दा नलागेकोलाई त मैले ल होइन भनेको छु त।
होइन, आजसम्म गएको छैन, अब पनि जान्न होला भन्ने कुरा फरक हो। म जिन्दगी जान्न भन्ने कुरा हुँदैन क्या, बुझ्नुभयो नि।
फरक हो। होइन, त्यही त मैले त्यो अहिलेसम्म गएको छैन।
मान्छे मान्छे सेयर बजारबाट अरबौँ कमाए मान्छे पनि टाट सुन्नु न, मान्छे सेयर बजारबाट अरबौँ कमाए मान्छे पनि सेयर बजार पनि टाट पड्का पनि छन् के।
हो, यो कुरा चाहिँ म पनि सहमत छु है। किन भन्दाखेरि भोलि हरेक कुरो जे पनि हुनसक्छ नि, जे पनि हुनसक्छ नि, प्राकृतिक ठुलो घटना घट्न सक्छ
अनि मैले त्यही भने अहिलेसम्म मैले घाटा गएको देखेको छैन।
होइन।
तर घाटा गयो भने म भन्छु त भनिरहेको छु त, घाटा गयो भने त म भन्छु नि त भनिरहेको छु त। तमरको कता कता के के भन्नुभएको रहेछ। तमरको मसँग पनि सेयर मैले धेरै दिनदेखि लिएर किनेर बसिरहेको थिएँ, त्यो पनि कता जोडियो भन्दै हुनुहुँदो रहेछ। अब त्यसको पनि बढ्ने होला भाउ, फेरि फेरि फाइदा हुने होला, साथीभाइ फेरि रिसिने होला। फाइदा कमाएपछि साथीभाइ रिसिन्छन् फेरि, यस्तो छ। घाटा भयो भने खुसी हुन्छन्। अस्ति नै एचआरएलमा म डुबेँ नि, बर्बाद भयो भनेको सबैले आहाहा काइदा भएछ भन्दै थिए, खुसी हुँदै थिए। तर फाइदा भयो भनेपछि फेरि रिसिन्छन्, त्यस्तो छ कि।
सुधीर आचार्यले राखेको यो भिडियो, यो एउटा झट्टे के अरे यो के खत्री भन्ने नामै बिर्सेँ मैले।
तर अब 15 वर्षको मलाई मेरो आफ्नो पिरियडमा सेयर बजारबाट घाटा हुन्छ जस्तो चाहिँ लागेन है मलाई चाहिँ।
मैले मान्छे पनि भेटेको छु, 100 करोड कमाउने पनि मान्छे भेटेको छु यो 15 वर्षको फेजमा होइन। सब गुमाउने चाहिँ अहिलेसम्म भेटेको छैन। लामो समय सेयर बजारमा काम गर्नेले कमाउने चाहिँ अलिक धेरै कमाएकै हुँदो रहेछ।
त्यही त होइन, मैले पनि आफ्नो 15 वर्षको अनुभव हेरेँ, यसो हेर्दाखेरिमा एउटा दुइटा स्क्रिपमा घाटा भए पनि ओभरअलमा चाहिँ ओभरअलमा चाहिँ घाटा भयो जस्तो लागेन मलाई चाहिँ।
किनभने प्रत्येक वर्ष केही न केही एभरेजिङ एभरेजिङमा गएर घाटा पूर्ति।
किन भन्दा यसो हेर्दा त हो कम फाइदा होला, कहिले बढी फाइदा होला, कहिले कम होला फाइदा र तलमाथि चाहिँ होला। तर घाटा सेयर बजारबाट घाटा भएर डुबिन्छ जस्तो चाहिँ लागेन मलाई 15 वर्षमा चाहिँ है। होइन, यो तमरको साँच्चै बिजुली उत्पादन भएर जोडिएको हो त सर? कसले कसले लेख्नु भएको थियो यहाँ? त्यो भयो भने एउटा राम्रो पक्ष त्यो पनि हो कि फेरि कस्तो भन्दा कहिलेकाहीँ न्युजले पनि फाइदा गराउँछ कि 2-4% भयो भने।
भनेपछि तमर बेच्ने दिन आएको त्यति बुझ्नु पर्यो।
त्यही त अब होइन, बेच्ने भन्दा पनि यसो हेर्ने मौका हेरेर आफूलाई अब राम्रो प्रफिट छ भने बेच्ने।
त्यही त, अब त्यहाँ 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 बाइङ क्रिएट त हुन्छ पक्कै पनि।
त्यही त।
बाइङ क्रिएट भएको सेलिङ अपर्च्युनिटी त लिनु पर्यो।
हो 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 हो, यो चाहिँ हो, एकदम सही कुरा हो।
होइन, त्यो त हो नि। अब त्यति गर्न नसके त फेरि सेयर बजारमा कामै छैन क्या। तपाईँ कस्तो भन्दा फाइदा हुन्छ भन्दै सधैँ उम्ल्याएर बसिरहनु त अर्थै छैन कि होइन।
त्यही त, त्यही त। अब बाइङ क्रिएट त हुन्छ त्यो।
मौका आउँदा मौका आउँदा हिरा फोर्ने, मौका नआउँदाखेरि जे पनि अब गर्ने गर्नुपर्छ कि त्यस्तो हो।
हो, यो चाहिँ हो है, यो राम्रो न्युज आयो भने चाहिँ फाल्ने नै हो। यो राम्रो।
होइन होइन, किनकि यदि तमोर तपाईँको 400 पुगेर 300 280को लेभलमा आएको भए बाइङ गरेर केही फरक, अब 400 पुगेर त्यही लेभलमा एउटै लेभलमा सस्टेन गरिरहेको छ, पक्कै पनि डिस्ट्रिब्युसनकै लागि सस्टेन गरिरहेको। अब न्युज आयो, डिस्ट्रिब्युसन गर्नु परेन त।
ल छोडिदिउँ, यो कुराहरू छोडौँ ल। अब भाउजूको कुरा सुनौँ है। मलाई चाहिँ अरू कुरा भन्दा नि मेरो कृतिका भाउजूको चाहिँ कुरा मनपर्छ। ल भाउजू बोलौँ ल। हेलो हेलो भाउजू, तल आशिष सर पनि आइसक्नु भएको छ। उहाँ भनेको दुईटा सब्जेक्टमा चाहिँ उहाँले चाहिँ
यो आशिष दाइले चाहिँ रातो टोपी टिपिराख्नु भन्नु पहिला, अनि माथि तान्नु, नत्र चाहिँ नतान्नु है एकछिन।
हो हो हो, दुईटा सब्जेक्टमा पिएचडी गर्ने चाहिँ पहिलो व्यक्ति क्लब हाउसको।
ल, आशिष दाईलाई चाहिँ पहिला
उहाँले चाहिँ पोलिटिक्स शास्त्र,
कसले भाउजू,
रातो टिपी
पोलिटिक्स र अर्को भनेको इकोनोमिक्स।
कृतिका भाउजूले पिएचडी गरे हो?
होइन होइन, आशिष सरले चाहिँ दुईटा सब्जेक्टमा पिएचडी गर्नुभएको छ।
ए, आशिष सरले पिएचडी गर्नुभयो? ल ठिक छ, ठिक छ।
यो आशिष दाई, यो रातो टोपी हालौँ है दाई।
म चाहिँ एकदम रातोको
किन र?
ल, आशिष सर, आशिष सर,
विरोधी, रातोको म विरोधी हो। म रातो टोपी हाल्दिनँ। हजुर हजुर।
आशिष सर, यो सर्वोत्तम काण्डको बारेमा अब केही बोलिदिनु पर्यो, दुई चार शब्द राखिदिनु पर्यो।
हजुर हजुर।
यो सर्वोत्तम काण्डको बारेमा दुई चार शब्द राखिदिनु पर्यो अब।
के को के?
सर्वोत्तम काण्ड।
धेरै दिन होइन, सर्वोत्तम काण्डको त जम्मा तपाईँहरू 10 दिन वेट गर्नुहोस्, अब 9 दिन, जम्मा 9 दिन वेट गर्नुहोस्।
10 दिन होइन, 8 दिन, 8 दिन, 2 दिन भइसक्यो, 8 दिन अब।
अब 8 दिन कि त 9 दिन वेट गर्नुहोस्, तपाईँहरूलाई सबै कुराहरू हामी बुझाउँछौँ। निरन्तर हाम्रो संवादमा
अनि सर्वोत्तमको आशिष सर।
सर्वोत्तमको हामीसँग निरन्तर तपाईँहरू संवादमा रहिरहनुहोस् र यो घर खोलेपछि पुरै तपाईँहरू आउनुहोस् र हामीसँग निरन्तर पक्कै पनि त्यसको सबै कुरा चिरफार हुने दिन आउँदैछ।
ए हस् हस् हस्।
अब धेरै छैन, जम्मा हातको औँला गर्नुहोस्, 8देखि 9 दिन, यति बिचमा तपाईँहरूले सबै काण्डहरू चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। त्यसको लागि त धेरै चिन्ता लिनु पर्यो हुनसक्छ होइन, त्यही भएर त्यो धेरै दिन छैन कि। अब यो काण्डहरू पनि धेरै नै यो फ्लक्चुएट भइरहेको छ मार्केटमा चाहिँ, यसको रेटमा के कसरी चाहिँ यो चुनियो, किन यत्रो धेरै चाहिँ गिरावट आइरहेको छ, सबै कुराहरू चाहिँ अबको 8देखि 9 दिनमा सबै काण्ड पर्दा।
सब खेल खेले, सबै खेल जस्तो लाग्छ मलाई। पहिला पनि खेल खेली खेली लाइसेन्स के अरे
यो खेल भन्दा खेल चलखेल, चलखेल भन्दा उपयुक्त हुन्छ। हेर्नुहोस् सर, यो खेल भन्दा पनि चलखेल
त्यो चल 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 खेल भनेको खेल भनेकै चल खेल हो क्या।
होइन होइन, खेलमा धेरै फरक छ र चलखेलमा धेरै फरक छ, त्यो शब्दै एकदम फरक हो होइन। अब खेल र चलखेलमा धेरै आकाश जमिनको फरक छ है, त्यति कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने
भने मैले त्यो खेलमा खेलमा अगाडि चल चल थप्न बिर्सेँ हो क्या।
हो। यो चलखेल भनेको चाहिँ एक नम्बरी काम गरेर कतैबाट चाहिँ एकदमै मान्छेको आफन्तलाई पारेर यताउति टेडमेड गरेर त्यो बनाउने कामलाई चलखेल भन्छ। खेल भने चाहिँ विशुद्ध रूपमा आफ्नो उद्देश्य प्राप्तिको लागि खेलिने एउटा इन्जोय वर्धक एउटा कुनै एउटा प्रोग्राम अथवा कुनै एउटा खेललाई चाहिँ खेल भनिने
कि होइन, कि हार्ने कि जित्ने भनेर, कि हार्ने कि जित्ने भनेर खेलिन्छ एउटा, होइन।
हो। त्यो उद्देश्य प्रधान भनेकै त्यही हो कि कि त हार्ने कि त जित्ने हो। अब खेल खेलेपछि कसैले हार्छु भनेर कसैले पनि खेल्दैन के, हार्ने जित्छु नै भनेर खेल्छ। त्यही उद्देश्य प्राप्तिको लागि त्यो हासिल गर्नको लागि चाहिँ खेल गरिन्छ र चलखेल भनेको चाहिँ अब त्यो छुट्टै हो के, त्यति बुझ्नुहोस् न।
त्यही भएर जित्छु भन्दा भन्दै हारिन्छ नि त। अब त्यो पहिलाको ती दुईजनाको जागिर जानु चाहिँ त्यो खेल हो कि चल खेल्ने हो त?
भन्नुहोस् त।
हमाल र त्यो के के अरे उसको दुईटाको जागिर चोट भएको थियो नि सर्वोत्तमको कारणले।
अब
त्यसलाई खेल भन्ने कि चल खेल भन्ने?
हमालले अब आफ्नो कार्यकालमा कतिको राम्रो काम गर्यो भन्ने कुरो त आफ्नो लगानी विचार गरिरहने कुरो हो होइन। अब उसको चाहिँ आफ्नो कार्यकालै सकिएको कारणले ऊ चाहिँ अब त्यो कार्यकालमा बस्न नसक्ने भएर ऊ आफू अब उसको टाइम पनि सकियो होइन। अब त्यसलाई चाहिँ अब चलखेल पनि भन्न मिलेन, खेल पनि भन्न मिलेन। अब जुन एउटा नियुक्तिको लागि नयाँ प्रक्रियाबाट आउने
होइन, वर्क होइन नि, दुई वर्ष अगाडि बर्खास्त गरेको थियो नि त नेप्से र सेभेनको दुइटै।
अब त्यो चाहिँ अब केही न केही त त्यो भित्र त पक्कै भएको थियो होला। तर अब जुन नयाँ प्रक्रियाबाट जाने अब जुन नियुक्ति छ नि हो, त्यसमा चाहिँ पक्कै चलखेल चाहिँ भएको हो।
इन्साइडर इन्साइडर ट्रेडिङको काण्डले।
अब यो नयाँ प्रक्रियाबाट नियुक्ति हुने चाहिँ पक्कै यो चलखेल चाहिँ भएको हुनसक्छ है। अझै यो विषयमा त हामीलाई भन्दा हाम्रो केशवजी एकदम उमेरले पनि पाएको, अब हामीले भन्दा पनि तिन चारवटा भोटो अगाडि फटाइसक्नु भएको मान्छे होइन, सबै कुराले बुझिसक्नु भएको, मार्केटलाई चाहिँ एकदम नयाँ तरिकाले होइन, मार्केटमा एकदम पुरानो तरिकाले भिज्नु पनि भएको, मार्केटमा चाहिँ सबै कुराहरू चाहिँ भोगाई अब त्यसको एक्सपिरियन्स सबै लिनु भएको, हामीभन्दा अलिकति दुई चारवटा भोटो फटाउनु भएको हाम्रो केशव सर पनि हुनुहुन्छ। यो विषयमा चाहिँ हामीलाई भन्दा पनि अब अलिकति बुढापाका सुन्नुपर्छ भन्ने पनि।
आशिष सर, आशिष सर, आशिष सर, आशिष सर,
हजुर हजुर हजुर।
भोटो होइन, भोटो होइन, अब कोट भन्नु पर्यो, भोटो होइन, कोट फटाउनु भयो उहाँहरूले।
होइन, अब त्यो चाहिँ के भन्छु भने,
जुत्ता नि खानु भएको होला नि होइन?
होइन, मैले चाहिँ भोटो नै भन्छु कि, किनकि सानो बेलामा त एकदम भोटो लगाउने प्रचलन हुन्छ होइन, भोटो लगाएर हिँड्ने ओर्ने। अब भोटो फटाउन चाहिँ हाम्रो केशवजी चाहिँ एकदम माहिर। अब त्यही भएर हामीले भन्दा चार पाँचवटा भोटो चाहिँ उहाँले बढी फटाउनु।
होइन नि त, तपाईँको कुरा तपाईँको कुरा मिलेन त्यसमा। किनभने उहाँ जुन त्यो विषयमा लाग्नु भएको छ, उहाँ भोटो लगाएर लाग्नु भएको थिएन, उहाँ कि सर्ट लगाएर लागेको थियो कि कोट लगाएर लाग्नु भएको।
होइन होइन, त्यो भने होइन कि
भनिन्छ नि मान्छेले, मैले दुई चारवटा भोटा बटी नै फटाएको छु भन्दा चाहिँ अर्को व्यक्तिलाई त्यो भन्दाखेरि दुई चार वर्ष तँभन्दा जेठै हुँ भन्नेमा जान्छ भोटो भन्ने बित्तिकै चाहिँ।
सानोमा
होइन?
होइन होइन, त्यो मैले भने होइन कि सानोमा हुर्किँदाखेरि चाहिँ उहाँले हामीले भन्दा चाहिँ चाँडै नै अलिकति भोटो फटाउनु भयो भनेको के, ठुलो भयो भने त सर्ट प्यान्ट त लगाइहाल्छ
हो।
नि। हाम्रो सायाजीलाई माथि ल्याउनु पर्छ है, आजको आकर्षणको केन्द्रबिन्दु बनाउनु पर्ने हुनसक्छ। अब आजको आकर्षणको केन्द्रबिन्दुमा हाम्रो दिपाजी तपाईँ माथि आउनुपर्ने हुन्छ हेर्नुहोस्। र त्यस्तै गरी हाम्रो पिकु आइसकेको छ। अब प्रमुख आकर्षणको केन्द्रबिन्दुको रूपमा पिकुले अतिथिको आसन ग्रहण गरेर यथास्थितिमा आफ्नो विराजमान भई कसैले पनि चलखेल गर्न सक्ने अवस्थामा कहीँ पनि केही नबोलिकन एकदम निरन्तर रूपमा प्रमुख आकर्षणको केन्द्रबिन्दुको रूपमा बिचमा यहीँ बसेर आजको यो हाउसलाई गरिमामय रूपमा चाहिँ अगाडि बढाउनलाई सहयोग गर्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु होइन। हाम्रो घुमन्त सर पनि आउनु सक्नु भइसकेको छ। घुमन्त सर केही छ र अब हाम्रो घुमन्ते सरलाई 2080ले के सिकायो मार्केटमा होइन? घुमन्ते सर भाग्नुहुन्छ कि क्वेसन सोधेपछि? अब म केशव सरलाई सोध्छु। अब केशव सर सुन्दै हुनुहुन्छ? Keshav sir, Keshav sir, Keshav sir busy हुनुहुन्छ जस्तो मैले माने। हाम्रो will sir, ल यहीँ will sir हुनुहुँदो रहेछ त। ल will sir, good morning, नमस्कार। तपाईँलाई के छ हालखबर ल सुनाउनुहोस्। अब ढिलै भए पनि यो नयाँ वर्ष 2081 सालको चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सिप्रोको दरबारको तर्फबाट। यहाँ जति पनि साथीहरू हाम्रा कुराहरू सिप्रोको दरबारलाई माया गरेर हाम्रा कुराहरू जतिले सुनिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2081 सालको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहे। र यो 81 सालले तपाईँहरूको दिनमा एकदम काया पलट ल्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। तपाईँहरूले छुनुभएको माटो चाहिँ एकदमै अन्नले भरिपूर्ण हुने, अब फलाम छुनु भएको छ भने सुनै सुन्नु हुने र तपाईँहरूले जुन जुन सेयर मार्केटमा हात हाल्नु भएको छ त्यो सेयर मार्केट चाहिँ एकदम फलिफाप भएर अगाडि बढ्नेछ। धन लक्ष्मी र वैभवको कहिले कमी हुने छैन भन्ने मैले अपेक्षा लिएको छु। यी सबै कुराहरूको शुभकामना दिँदै तपाईँले आँटेको र ताकेको सबै कुराहरू चाहिँ पुरा होस् भन्ने चाहिँ मैले शुभकामना दिएँ यहाँहरू सम्पूर्णलाई। अब यति भन्दै हाम्रो will सरलाई पनि आफ्नो यो नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै हाम्रो will सरलाई चाहिँ यो 2081को समग्र यो एक वर्षको पिरियड चाहिँ कस्तो रह्यो मार्केटमा, अनि मार्केटले चाहिँ यो 2080को पिरियडमा चाहिँ मार्केटले के सिकायो त, तपाईँले के चाहिँ सिक्नुभयो होइन? अब यो 81 यो 80 सालको समग्र रूपमा 1 इयरको पिरियडमा चाहिँ यो मार्केटमा कस्ता कस्ता समस्याहरू भोग्नु पर्यो, कस्ता कस्ता चाहिँ समस्याहरू झेल्नु पर्यो तपाईँले होइन? अब यो सम्पूर्ण रूपमा हेर्दा यो 80को चाहिँ कुन चाहिँ स्टक चाहिँ राम्रो देख्नुभयो तपाईँले होइन? अहिलेसम्म चाहिँ म एउटा सेटिस्फाई भएँ स्टकले भन्ने कुनै त्यस्तो छ भने त्यो पनि सेयर गर्नु होला। र 80को समग्र रूपमा चाहिँ एउटा यस्तो स्टक रह्यो त्यो जिन्दगी पनि बढेर एकदमै खराब रह्यो भन्ने त्यो केही छ भने त्यो पनि सेयर गर्नु होला। र अन्तिममा यो 81को इयरको समग्र पिरियडमा चाहिँ अब मार्केट कस्तो होला, कसरी एनालाइसिस गर्नुभएको छ, कुन चाहिँ स्टक बढ्ने जस्तो देख्नु भएको छ, के समग्र रूपमा आफ्नो ओपिनियन गर्नुहोस् न, सुनौँ अब।
ए, यत्रो भन्नुको मान्छे नै हुन्न कि क्या?
होइन होइन, will sir यहीँ हुनुहुन्छ जस्तो मैले मानेको छु, माथि नै हुनुहुन्छ। Will sir सुन्दै हुनुहुन्छ भने यसो तपाईँको आफ्नो ओपिनियन यसो सेयर गर्नुहोस् है।
लु कोही बोल्नु भएन होइन, अब म बोलेँ।
हाम्रो म्याटनजी आउनु भएको छ, म्याटनजीले नि कुरा राख्नुहुन्छ जस्तो मैले माने। म्याटनजी welcome छ तपाईँलाई दरबारमा। सर्वप्रथम त यो नजिकै गरेको नयाँ वर्षको पावन अवसरमा तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई र मेरो व्यक्तिगत तर्फबाट र एवं यो सिप्रोको दरबारको सम्पूर्णको तर्फबाट यहाँ सुन्नुभएको तपाईँ लगायत यो सिप्रोको दरबारलाई माया गरेर यो जुन भोइस सुनिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई चाहिँ नयाँ वर्षको पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहेँ। अनि म्याटनजी, अब तपाईँको के छ यो 2080को समग्र यो पिरियडमा मार्केटलाई कसरी एनालाइसिस गर्नुभयो? यो 80को यो पिरियडमा मार्केट चाहिँ कस्तो रह्यो, सुखद रह्यो कि दुःखद रह्यो कि कतिको तपाईँले प्रफिट हासिल गर्न सक्नुभयो होइन? अनि यो 2080को एक वर्षको पिरियडमा चाहिँ कुन चाहिँ स्टक चाहिँ तपाईँलाई एकदमै राम्रो लागेको स्टक चाहिँ कुन रह्यो, एकदम नराम्रो लागेको स्टक चाहिँ कुन रह्यो? यो 80को यो समग्र एक वर्षको पिरियडले तपाईँलाई मार्केटले चाहिँ के सिकायो, तपाईँले के चाहिँ शिक्षा लिनुभयो होइन? अनि लास्टमा 2081मा चाहिँ अब मार्केट चाहिँ कसरी अगाडि बढ्न सक्ने तपाईँले फ्युचर प्रेडिक्ट लिनु भएको छ होइन? कुन चाहिँ स्टक चाहिँ राम्रो हुन सक्ने अपेक्षा लिनु भएको छ? अब 81मा चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? समग्र रूपमा 80को समीक्षा र 81को चाहिँ यो यो हुनसक्छ भन्ने त्यस्तो केही फ्युचर प्रेडिक्ट गर्नु भएको छ भने त्यो पनि यसो तपाईँको ओपिनियन पनि सेयर गरिदिनु होला। 80 सालको समग्र रूपमा तपाईँको सेयर मार्केट तपाईँ कतिको राम्रो रह्यो, सफल रह्यो कि असफल रह्यो, त्यो पनि एउटा आफ्नो ओपिनियन सेयर गरिदिनु होला म्याटनजी। अनि सँगसँगै यो नयाँ वर्षको पावन अवसरमा तपाईँले हाम्रा सम्पूर्ण साथीहरूलाई शुभकामना आदान प्रदान पनि गरिदिनु होला भन्दै अब म्याटनजीलाई यो गोल्डन माइक हस्तान्तरण गर्दै आफ्ना केही ओपिनियनहरू 80को सालमा चाहिँ मार्केट कस्तो रह्यो त उहाँको कुरो सुनौँ है त। अब ल म्याटनजी, तपाईँको सुरु भयो।
नमस्कार नमस्कार आशिष सर, नमस्कार। तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। तपाईँलाई चाहिँ यो अब आउने नयाँ साल होइन, हाम्रो सबै क्लब हाउस।
ल फिनिस। फिनिस भयो है आशिष सर, फिनिस भयो।
होइन, म बोल्दैछु।
होइन, उहाँ पनि होइन, उहाँ पनि के हो भने अजेशजी, अब बुढीलाई चाहिँ अब तरकारी पाके कि पाकेन, त्यो हिजोको कोट चाहिँ धोएर राखे कि राखेन भन्दै भन्नु बोल्नु भएको छ।
बोल्दैछु।
हाम्रो त्यो फेके सिप्रोकै तरिका हो कि उहाँको। खैर केही छैन म्याटरजी, कन्टिन्यू गर्नुहोस् एकैछिन। ल ल उहाँको ल म्याटनजी कुरा राखिहाल्नुहोस् न, त्यो अहिले कोटहरू पछि लगाउँदा पनि हुन्छ कि त्यो।
एकछिन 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 एकछिन, म यहाँ बिजी भयो कि। आशिष सर, तपाईँको एकदम महत्त्वपूर्ण कुराहरू थियो होइन, एकदम तपाईँको कुराहरूले चाहिँ प्रभाव पारिरहेको थियो। यहाँ एकछिनमा सरहरू आउनुभयो, दाईहरू आउनुभयो, अनि त्यही भएर कुरा गर्नु मिलेन।
तल अनि मोनिका म्याडम आउनुभएको छ, उहाँलाई पनि तानौँ भनेको, उहाँ आउनु भएन। एबिजी आउनुभएको छ है, एबिजीलाई पनि एकदम welcome छ है। एबिजी, ह्याप्पी न्यु इयर। मैले तपाईँको त्यो रुममा गएर हात उठाएको, कसैले तानेनन्, गाह्रो भयो। यत्रो भोट हालेँ एबिजीलाई, तर त्यो रुममा चाहिँ कसैले तानेनन् यार। एबिजी नभएर पनि होला। मैले त्यहाँ रुम च्याटमा पनि लेखेको थिएँ, मलाई तानेनन् भनेर।
के रोहन सर, एबिजी पनि हाम्रो नेताहरूकै पाला गर्नुभयो हो, भोटमा माग्दा चाहिँ एकदम मधुर स्वर।
होइन होइन, उहाँ थिएन है, उहाँ एबिजी चाहिँ त्यो रुममा थिएन, समिताजी हुनुहुन्थ्यो, उहाँले तान्नु भएन।
होइन? ए समिताजीले हो कि समिताजीले तपाईँलाई प्रतिपक्ष भनेर हेपेका हो?
हो, त्यो चाहिँ हुनसक्छ। मैले चाहिँ सिधै भनिदिएको थिएँ, मैले तपाईँलाई भोट दिन सकिनँ, मैले एबिजीलाई हालेको भनेर भनेको थिएँ, त्यो भएर तान्नु भएन होला।
हुनसक्छ तपाईँलाई प्रतिपक्ष भनेर हेपेको हुनसक्छ है। अब हामी यो एबिजी मार्फत तपाईँको माग गरिदिइराख्नुपर्छ। हेर्नुहोस्, एबिजीलाई माथि बोलाउनुहोस्।
उहाँ आउनु खोज्नु भएन, ल ठिकै छ।
ल आशिष सर, ल आशिष सर कन्टिन्यू गर्नु पर्यो आशिष सरबाट।
अनि
यो टोपी चाहिँ अझै हाम्रो यो मोडमा बस्ने सर, यो टोपी नराख्ने मान्छेलाई मोडमा चाहिँ नराख्ने कुरा गरौँ रोहन सर। अब
ए सर, ठुलो टोपी मैले यसरी राखेको छु यार फोटोमा, त्योभन्दा बढी ठुलो टोपी के राख्नु?
त्यो दुईटा टोपी त देखाउँ कि त्यो पनि ठुलै टोपी, त्यसलाई पनि अब टोपी नै मान्न पर्यो, त्यो दुइटा पनि ठुलै टोपी हो।
नमस्कार नमस्कार है सबैजनालाई।
ए नमस्कार एबिजी, एकदम स्वागत छ।
अनि
Happy new year, good morning.
नयाँ वर्षको धेरै धेरै शुभकामना, धन्यवाद सबैजनालाई है। के रहेछ यो आज यो टपिक हो?
होइन, यो चाहिँ हाम्रो अब मार्केटको हो। मार्केटको रुममा टोपी सोपी भन्ने यो साङ्केतिक भाषा हो।
ए, उम्।
रोहन दाइले टोपी राखेको चाहिँ सुहाएन है अलिकति।
टोपी नै हो त नि यार, किन नसोध्नु।
होइन, तपाईँलाई सुहाएन कि यो अलि यो ट्यापे ट्यापे टोपी भयो।
म पनि त अनि उमेर पनि त्यस्तो त छ त यार मेरो।
कहाँ तपाईँ तपाईँ ट्यापे उमेर त गइसक्यो नि उ जमानामा।
ट्यापे हुनलाई उमेर चाहिँदैन है।
सर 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 भन्नुपर्छ अब हामीले कहाँ अब ट्यापे उमेर खोजेर हुन्छ र।
प्रो भनेको ट्यापे नै हो, काठमाडौँको भित्ती नै हो, प्रो ट्यापे नै हो, उमेर चाहिँदैन है भित्ती हुनलाई।
टोपी हेर्दा टाइप जस्तो छ, होइन? टोपी हेर्दा चाहिँ टाइप जस्तो छ।
यो टोपी लाउँदैमा ट्यापे हुनु, अर्को टोपी लाउँदैमा ट्यापे नहुनु, यो धारणा चाहिँ फेर्नु पर्यो सरहरू।
मङ्की टोपी
होइन,
टोपीले केही
लगाउँदैमा बाँदर हुँदैन है।
मैले त्यो भन्न खोजेको त्यति साह्रो गरेर भन्न खोजेको पनि होइन।
सार्कीते दाजु, मङ्की क्याप लगाउँदैन मान्छे बाँदर हुन्छ त? मेरो क्वेसन।
हुँदैन हुँदैन हेर्नुहोस्।
मैले त्यो भन्न खोजेन यो।
अनि
अब त्यसलाई मैले अलिकति सामाजिक रूपमा एउटा जुन शब्द बोलिन्छ नि, जसले अलिकति बढी प्रयोग गर्छन्।
क्याप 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 रातो हुनु पर्यो, कलर रातो हुनु पर्यो, त्यो क्याप टाउकोमा लगाइदिनु पर्यो, सकियो। आज हाम्रो अभियान नै यही हो।
त्यही त, टोपी लगाउँदैमा मान्छे, अब सुन्नुहोस्, कोट पाइन्ट लगाउँदैमा मान्छे सज्जन हुने र च्यातिएको पाइन्ट लगाउँदैमा मान्छे दुर्जन हुने भन्ने छैन है।
टोपी चाहिँ रातो हुनु पर्यो।
कोट सबभन्दा बढी अपराध कोट पाइन्ट लगाउनेले नै गर्छन्, हेर्नुहोस्। त्यही भएर यो कपडा लगाउँदा यस्तो, यो कपडा लगाउँदा यस्तो भन्ने चाहिँ धारणा चाहिँ नराखौँ है सरहरू।
को कोट प्यान्ट दौरा सुरुवाल लगाएर छिराएको त्यो संसदहरूले कति देशमा भ्रष्टाचार गरेका छन्। पहिला तिनीहरूको दौरा सुरुवाल खुलाउनु पर्यो नि त। त्यसो भए के कसो
एउटा एउटा
अँ, त्यही त।
छ सर?
एउटा निबन्ध पढेको थियौँ नि हामीले, के भनेर टक्क त्यो सुट पाइन्ट कोट र जुत्ता लगाएर हिँड्दा गल्लीमा हिँड्दा कुकुरले नि भुक्दैन भनेर एउटा के निबन्ध थियो मैले।
त्यो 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 निबन्धै गलत पढ्नुभयो तपाईँले। त्यो निबन्धै गलत पढ्नुभयो सार्कीले सर।
अब अब त्यो त्यो सुन्नु न, त्यो निबन्धलाई अब हामीले फेर्नु पऱ्यो क्या सर। हेर्नुहोस्।
होइन, त्यो पढेको त पक्कै हो मैले, होइन, त्यो छ सात क्लासमा पढेको हो होइन।
हो। छ सात क्लासमा होइन, मैले चाहिँ बाहिर चाहिँ पढाएको त्यो निबन्ध, क्लासमा चाहिँ होइन, हेर्नुहोस्।
नेपाली किताब कक्षा छ कि सातको नेपाली किताबमा त्यो कस्तो मैले त्यो त्यो पनि बिर्सेँ, निबन्धको त्यो टाइटलै बिर्सेँ।
मैले चाहिँ बाहिर पढाएको सर, किताबमा त पढिनँ।
त्यसमा चाहिँ के उल्लेख गरिएको थियो भने त्यसमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले लेखेको हो कि होइन, विश्लेषण होइन, के पो थियो निबन्ध लेख्ने मान्छे पनि। त्यति चाहिँ पढेको याद छ कि के अरे सुट जस्तो मान्छे जस्तो सुकै अँ, मान्छे जस्तो सुकै भए नि सुट पाइन्ट र जुत्ता लगाएर टक टक गल्लीमा हिँड्दा कुकुरले नि भोक्दैन, कुकुरले नि इज्जत दिन्छ भन्ने चाहिँ एउटा के याद छ क्या मलाई त्यति पढेको।
होइन, त्यो चाहिँ म त्यो चाहिँ हो, निबन्ध छ सर, थाहा छ। अँ, हजुर सर।
यहाँ खास गरी एकदम राम्रो कुराहरू भइरहेको थियो आशिष सरको। तपाईँहरू आशिष सरहरूको कुराहरू अलिकति फरक हुन थालेछ। खास गरी फरक नहुनु पर्ने जस्तो लाग्छ।
अनि हाम्रो म्याटन सरलाई पनि सर्वोत्तम काण्डको बारेमा केही थाहा छ होला, यसो केही बताउनु पर्यो म्याटन सर। अब सर्वोत्तममा काण्डै काण्ड परेका रहेछन्।
हेर्नु भएको छ हाम्रो त्यो कुरा गर्नु। ल म्याटनजी, तपाईँले राख्नुहोस् कुरा अब।
मलाई अघि आशिष सरले सोध्नु भएको थियो है, 2080 सालको अनि कस्तो सेक्टर के जस्तो स्टकहरू पर्टिकुलरले चाहिँ तपाईँलाई कमाएर दियो, अनि पछि अब 2081मा चाहिँ कस्तो स्टकले चाहिँ तपाईँलाई कमाएर दिन सक्छ भन्ने कुराहरू गर्नुभएको थियो। मलाई एकदम राम्रो लाग्यो क्वेसन। यो क्वेसन चाहिँ म चाहिँ के अरे डिस्ट्रिब्युटिभली हुन्छ नि, डिस्प्युटिभली के मेरो एन्सर चाहिँ हुन्छ म्यानुफ्याक्चरिङ। Manufacturing is king. देश बनाउनु छ, म्यानुफ्याक्चरिङ किन्नुहोस्। अनि यो हाइड्रो पावर साइड्रो पावर भनेको यसो हल्का फुल्का ट्रेडिङ गर्ने हो, होइन त? कुनै कुनैमा 100% आउला, कुनै कुनै 50% आउला, कुनै कुनै 60% आउला। तपाईँलाई 100% 100% कमाउनु छ भने अथवा त्योभन्दा माथि तपाईँलाई कमाउनु छ भने मलाई 2080 सालमा चाहिँ मलाई कमाएर दिएको चाहिँ म्यानुफ्याक्चरिङले पनि हो। तर मलाई ज्योतिषीले भन्नुभएको थियो म्यानुफ्याक्चरिङ किन्नु भनेर, होइन? अनि म्यानुफ्याक्चरिङ किन्नु भन्नुभएको थियो ज्योतिषीले।
81मा फिनिस भयो अब।
म फिनिस भएको छैन, म यता ध्यान दिइरहेको छैन, म तपाईँहरूतिर ध्यान दिइरहेको छु।
81मा।
अनि म्यानुफ्याक्चरिङ चाहिँ मलाई किन्नु भन्नुभएको थियो ज्योतिषीले। अनि ज्योतिषीले मलाई म्यानुफ्याक्चरिङ किनेपछि के हुँदो रहेछ, मलाई त मैले सोचेको पनि थिइनँ। मलाई ती म्यानुफ्याक्चरिङ हुन्थ्यो भने होइन राम्रो, मैले पहिले नै ज्योतिषीले भनेको कुरा सुन्थेँ होइन, म शिवम घोराइ सोराइहरू किन्थेँ होला। तर सुन्न प्रोफेसर, तर त्यतिखेर किन मैले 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 म्यानुफ्याक्चरिङलाई हेर्दा पनि हेरिनँ, किन्दा पनि किनिनँ। मलाई मेरो ज्योतिषीले भनेको कुरा लक लाग्छ लाग्दैन भन्ने कुरा पनि थाहा भएन। तर 2080 सालमा चाहिँ मैले म्यानुफ्याक्चरिङ किनेँ, लक लाग्यो। जुन म्यानुफ्याक्चरिङ किनेँ त्यही लक लाग्यो। घोराइ भन्ने सिमेन्ट त म होइन बेच्दै बेच्दिनँ भनेर राखेको छु कि त्यतिसम्म म बेच्दै बेच्दिनँ भनेर। मसँग धेरै छैन, 1500 किता होइन। अब त्यो पनि अब बोनस आएको थियो। अनि अर्को कुरा चाहिँ अब म सोना भन्ने पनि मैले किनेको थिएँ, मलाई एकदम कमाएर दियो होइन। अब सबैभन्दा अब यसपालि चाहिँ म सर्वोत्तम छ मसँग, अब कमाएर दिन्छ दिन्न त्यो कुरो मलाई थाहा भएन। तर अब म्यानुफ्याक्चरिङ चाहिँ म छोड्दिनँ। म्यानुफ्याक्चरिङ चाहिँ म चाहिँ मेरो मेरो सेक्टर भनेको म्यानुफ्याक्चरिङ हो। तर अहिले चाहिँ अब यो अब यस्तो नेप्सेको यो हेर्दाखेरि चालचलन हेर्दाखेरि अदर सेक्टरहरूले पनि अलिकति खास गरी राम्रो कमाएर दिन्छ जस्तो लाग्छ मलाई होइन। त्यही पनि मलाई चाहिँ अब अदर सेक्टरले कमाउनु दिन सक्छ सम्भावना हुँदा हुँदा पनि होइन, तर म्यानुफ्याक्चरिङ चाहिँ एभरग्रिन र यसपालि अब अदर सेक्टरले पनि कमाएर दिन्छ होला तपाईँहरूलाई। मैले यसरी भने। Thank you सबैजनालाई। आशिष सर, तपाईँको चाहिँ स्टक कुन हो? तपाईँको सेक्टर तपाईँलाई कमाएर दिने सेक्टर कुन हो आशिष सर?
ल ठिक छ। अब हाम्रो म्याटन सरले कुरा राख्नुहुन्छ होइन।
अब मैले अब आगामी दिनमा देखेको स्टक भनेको चाहिँ हाइड्रो टुरिज्म र होटल सेक्टर हो। मैले विगत केही महिनादेखिबाट भन्दै आएको सेक्टर यही हो। हाइड्रो टुरिज्म र होटल सेक्टर नै हो अबको 81 पछि चाहिँ राम्रो अगाडि जाने मार्केट भनेको यही नै हो जस्तो चाहिँ मलाई लाग्छ है।
ल आशिष दाईलाई त्यो लाग्नु स्वाभाविकै हो होइन। आफ्नो आफ्नो व्यक्ति पछि यी कुराहरू फरक हुन्छन् होइन। जसरी हामीले म्याटन दाजुको कुरा सुन्यो त्यसरी हामीले आशिष दाईको पनि कुरा सुन्यो। अब त्यो कुरामा म विश्वस्त भएँ भन्दैमा तल भएका सबैजना विश्वस्त हुनुपर्छ भन्ने कुरा पनि छैन होइन। अब कुरो के रह्यो भन्दाखेरि 3200 सुन चाहिँ होइन, 1,50,000 सुन चाहिँ पक्का हो भन्ने कुरो आयो। म्याटन सर के हो यो बारेमा तपाईँ भन्नुहोस् ल, एकदम छर्लङ्ग पारिदिनुहोस्, ठ्याक्कै भन्नुहोस् है फेरि यो बारेमा चाहिँ।
के भन्नुभएको प्रफिट सर?
यो इन्डेक्स 3200 सुन चाहिँ होइन, 1,50,000 सक्कली सुन चाहिँ पक्का हो भन्ने कुरा आयो, ल भन्नुहोस्।
अब मलाई तपाईँहरूले अब हुन्छ नि क्वेसन सोधेर म चाहिँ होइन, म ढिलो आएँ होइन क्लब हाउसमा, अब भर्खर आएँ, उठ्नु भएको छैन तपाईँहरू क्लब हाउसमा यहाँ सुन्न आएँ। अब यसको मतलब यो नगर्नुहोस् न, मलाई यति धेरै क्वेसन नगर्नुहोस् न प्रफिट सर अहिलेको लागि।
होइन होइन, तपाईँलाई त सजिलै क्वेसन राखेको छु नि मैले। 3200 सुन चाहिँ होइन, 1,50,000 सुन चाहिँ पक्का हुने हो अरे। ल यो सजिलो छ त, भन्नुहोस् न यसो बारेमा ल।
राजा पक्का भइसक्यो नि त नेपालमा सुनको भाउ बढेर आज।
कति
एक एक लाख पचास हजार
आशिष दाई,
भयो दाइ आज?
त भइसक्यो नि। 1,50,000 भएको अस्ति हो त।
आशिष दाई, तपाईँको नेट चेन्ज गर्नुपर्ने भयो, छिमेकीको नेट नचलाउनु न हो।
अनि चार पाँच दिन अगाडि 1,50,000 भयो भने 1,39,000 29,000 त त्यत्तिकै थियो सुनको दाम। अनि त्यो काम गर्दाखेरि 10-12 हजार लाग्छ ज्याला स्याला गरेर रसायन ससायन गरेर त्यो 1,50,000 त अहिले पनि पर्छ नि। हिजो अस्ति पनि पर्छ, अहिले बढेछ कि के छ थाहा छैन। यो तिन चार दिन।
अहिले तोलाकै एक पचास पुग्न आँट्यो साथी, आजको रेट अनुसारले।
हो र तँलाई के त्यो त्यो काम साम नगरिकन र रासन सासन किन हो र?
अँ। अँ, त्यो गर्दाखेरि 55-60 पुग्छ होला रासन सासन जोडो भने त।
कहाँ त एक एक पचास पुग्यो भने त तोलाको रासनको त गरेर त 10,000 जति पुग्छ।
अँ, one forty 145 होला आज 45 हो कि लगभग 45को रेन्जमा होला आज।
अझै अझै 60। आमामा, म हेर्छु हेर। तर सुनको चाहिँ चर्चा गर्ने मान्छे मध्ये म पनि हो है। त्यो कुन बेला भन्दाखेरि अहिले तर हुनु त एक वर्ष भनेको थियो। हामीले हामीले यस्तै चैत बेला कुरा गरेको थियौँ, फागुन बेला कुरा गरेको थियौँ। अनि सुनको भाउ चाहिँ नेपालमा एक वर्षभित्र चाहिँ होइन 2 लाख हुन्छ भन्ने कुरा चाहिँ हल्ला गरेको थियो।
अनि मन्त्रीजी, मन्त्रीजी, अनि सुन बेचेर सेयर किन्नु भन्ने मान्छे आज कहाँ होला नि? तिनलाई खोज्नु पर्यो नि त।
तपाईँलाई थाहा छ मेरो घरको छिमेकी प्रफिट सर, मेरो घरको छिमेकीले होइन
सेयर एक तोला एक तोला सुन बेचेर 1,50,000 आयो किता, 50,000को भइसक्यो किता, सुन बढेर 1.5 लाख रुपियाँ भयो। ती तिलहरी बाजालाई खोज्नु पर्ने भयो।
मेरो मेरो घरको मेरो घरको छिमेकी केटी के होइन ले चाहिँ एउटाले सुन बेचेको थिए होइन। सुन बेचेर पनि अनि त्यसपछि के अरे अलिकति भएको भयो भरको सुन बेची फेरि एउटा पनि राखिनँ। अनि सेरीमा किनेँ कि सेयर किन्नको लागि पैसा बेचेँ तर सेयर चाहिँ किनेको छुइनँ, अलिअलि किनेको थिएँ होइन। अब त कति रुइरह होला क्या थप्पडमा हालेर क्या हातमा यो निधारमा हालेर कति रुइरह होला। साँच्चीको कुरा है, मैले तपाईँहरूलाई बनाएर बनाएन।
यो अस्ति अस्ति तिमीलाई कति उहाँहरूलाई त धेरै बढे जस्तो लागेको छ कि अस्ति सुन बढेको यो एक महिना डेढ महिना अगाडि उहाँहरूलाई धेरै बढे जस्तो लागेको थियो।
त्यो त्यो
अहिले झन् यत्रो बढ्दाखेरि अब मेरो भाग्य नै छैन, लकै छैन भनेर मन पनि रुइरह्यो होला कि।
यस्तो हो, के अरे त्यो सुन बेचेर सही स्टक किनेको मान्छे त्यो सुनको दुईवटा पनि कमाएको छ है। स्टक त दुई गुणा तिन गुणा पनि भएका छन् नि। सही ठाउँमा लगानी भएको छ कि भएको छैन भन्ने कुरा मात्रै फरक हो क्या।
मैले हेरेको है।
कस्तो सही स्टक हो र दाइ यार? कस्तो सही स्टक हो र तपाईँको?
होइन, लगभग 41 41 रहेछ यार। भनेपछि त्यही हो 1,50,000 पर्छ खास गरी रसायन सासन गरेर। मैले भनेको ठिकै हो त अनि आज पनि बढेको रहेछ यार, धेरै बढेको रहेछ आम्मामा। 12:30।
मन्त्री, आजको आउनु अपडेट हुन बाँकी नै छ। आज राति अल टाइम हाई तोडेको छ, लगभग 2400 पुगेको छ है।
हो।
ओ निरज सर,
म हेर्छु यार।
हजुर हजुर।
यो सुनले टप चाहिँ कहिले लाउँछ?
योभन्दा टप कति लगाउनु पर्यो?
अनि टप भन्नाले यो टप लगाएर झर्ने के झर्ने?
मैले हेरेकै छैन यहाँ, मैले ट्रेड हेर्दैछु।
खोइ, झर्न त हिजो राति खला थुरुतै पारेर पाइन्ट साइन्ट सबै झरेको छ। बिहान उठेर हेर्दाखेरि
हो।
10% माइनसमा थियो। रिङ्गटै लाग्यो एकछिन त, के भन्नु, एउटा खला लगेछ।
होइन, यस्तो रहेछ, यस्तो रहेछ, यो घटाइ रहेछ गोल्ड। मैले यस्तो मैले हेरेँ होइन, लाइभ ट्रेड हेरिरहेको छु। यो चाहिँ फोर
मन्त्री, पहिला सुरुमा माथि कहाँ बिट कहाँ बनाएर कहाँबाट झरेछ त्यो हेर त साथी।
चौबिस चौबिस एकतिस 2431.66मा पुगेको रहेछ म्याक्स।
अनि अनि
अहिले घटाइ रहेछ, धेरै घटाइ रहेछ। ट्रेडिङ क्लोज भएको छ, ट्रेडिङ क्लोज भइसक्यो।
फेरि घट्छ फेरि बढ्छ।
कहाँ बढेर आउँछ? ट्रेडिङ क्लोज भइसक्यो होइन, तर हिजोको क्यान्डलभन्दा माथि।
कुन देशको हेर्दैछौ? कुन देशको हेर्दैछौ? आज फ्राइडे, आज त क्लोज भयो।
कस्तो कुन देशको हेर्दैछ भने उहाँको घटेको छ नि, आज क्लोज हुँदाखेरि घटेको छ नि हिजोको भन्दा। अब हिजोको डे भन्दा चाहिँ अलिकति बढेको छ त्यो कति भन्दा जस पहिलाको क्यान्डलभन्दा सानो नि छ। यो रेकर्ड भन्नु मिल्दैन यसलाई, यो अलिकति गफ हुन्छ है। तर कसरी डलर चाहिँ
ए राजा, ए राजा, अल टाइम हाइएस्ट पुगेर टपमा पुगेर तल झरेको क्या?
ओ हिजो अस्ति भन्दा सानै छ कि।
सुन ट्रेड गर्ने तरिका हेर पहिला सुरुमा।
मैले हेरिसकेँ हो, मसँग हेरिसकेँ मैले स्क्रिन सर्ट यहाँ।
बाइस सयको टप र सुन न, 2900को टप र अहिले 2200को टप र 2400को टपमा कुन सानो ठुलो कुरा गरेको लु मलाई भन त। 2200बाट 2400 पुगेर 2250 आउँदाखेरि कुन प्राइस कहाँ जान्छ त्यो पहिला भन न मलाई।
यस्तो हो, अब मैले भन्नु खोजेँ तपाईँले भनेको कुरा अलिकति मिलेन मात्रै भन्नु खोजेको क्या।
त्यस्तो केही पनि होइन।
त्यो पहिलेकै लेभलमा छ, 1,50,000कै रेन्जमा छ अहिले पनि नेपालको सबै सबै गरेर। त्यो खास गरी नयाँ टप हानेको थियो होइन, आएर तल झरेछ। मैले हाल्दैछु फोटो, यही हो। ट्रेडिङ क्लोज छ होइन अहिले।
नेपालको 12 बजे पछाडि, नेपालमा जब 12 बज्छ नि त्यस पछाडिको भाउ हेरेर मसँग कुरा गर ल। अहिले भर्खर नौ कति बज्दैछ, नौ बज्दैछ, 12 बजे पछाडिको है।
दस कि सर गरिराख्नु भएको त्यहाँ मैले हाल्दैछु क्यान्डल हेर्नु न, हिजो अस्ति भन्दा सानै छ के, सानै छ।
नेपालमा 12 बजे पछाडिको क्यान्डल होइन, रातभर बिहानभर हेरेर गएको हो कि त्यो छोडिदेऊ होइन। नेपालको भाउ आजको आज 12 बजे पछाडिको भाउ कुन आउँछ नि हेर न।
ऊ यहाँ हाल्दैछु। ए कस्तो सिपिएस सर, तपाईँले मलाई किन यस्तो चाट्नु भएको यार? मैले पुरै बुझाउनै सकिनँ यार।
हिजो होइन, आज गोल्डको रेट घट्नेवाला छ है।
यस्तो हो के त? कहाँ घट्छ? ट्रेडिङ क्लोज छ त। यस्तो कुरा हो कि मैले भन्नै जानिनँ कि।
होइन, आज 11 11 ए 12 तारिक, 12 तारिकमा गोल्डको रेट बढेको छ इन्टरनेसनली नै। 13 तारिक भनेपछि अब 13 तारिक आज गोल्डको रेट फात्तै घटेको छ।
बढेको छैन हो, बढेको छैन भनेको बढेको 11 तारिकमा हो के? कस्तो कुरा नबुझेको? घटेको रेड क्यान्डल बना 12 तारिकमा। कस्तो कुरा नबुझेर अघि दिन त्यही भनिरहेको छु, बढेछ बढेछ बढेछ।
अँ, अँ, होइन, 12 एक
होइन, त्यसले हाई बनाएको भन्नु न बरु, हाई त्यसले हाई बनाएर झरेको भन्नु न। सिपिएस सरले भन्नु खोजेको त्यही हो।
अँ, तल तल चाहिँ झरेको हो, तल झरेको मतलब
बढेर आउँदै आउँदैन। अस्ति बढेको थियो, बढेको बढेर आइसक्यो, अब घटेर आउँछ।
11 तारिकमा चाहिँ, 12 तारिकमा त फात्तै घटेको छ नि त अहिले।
ठिक छ, यो कुरा मैले लामो गरिनँ होइन। अब ट्रेडिङ क्लोज छ 2 दिन होइन, आनन्दले बस्नु। तर हाम्रो नेपालमा बढेको जे होस् बढ्थ्यो होला, तर त्यो क्लोजिङ हुँदाखेरि चाहिँ तल भयो, त्यही भएर चाहिँ अब बढेन नेपालमा। तर अब खै अब यसको बढ्ने छाँटकाँट हो कि घट्ने छाँटकाँट हो, I don't know. म चाहिँ गोल्ड सोल्ड ट्रेड गर्दिनँ, यहाँ ट्रेड गर्ने मान्छेहरू छ है।
2390, 2372।
अब दुई दुई दिन बन्द छ, के गर्ने दुई दिन? दुई दिन बन्द हुँदाखेरि अब गोल्ड यस्तै त हो नि।
हाम्रो विल दाईको कुरा सुनौ अब। विल दाई नमस्ते दाई। विल दाजु नमस्कार दाजु। दाजुलाई 2081 सालको एकदमै मिठो मिठो सम्झना अनि शुभकामना है विल दाई हजुरलाई।
हजुर नमस्कार, हजुर नमस्कार हजुर।
नयाँ वर्षको शुभकामना हजुरहरू सबैलाई। अब राम्ररी बिताउँ, जिन्दगी चलाउनु छ, वर्ष कटाउनु छ,
विल दाइ, तपाईँको हिजो अगाडि मैले बाइक पार गरेको थिएँ नि काठमाडौँ गेस्ट हाउस अगाडि।
पीडारहित जीवन रहोस्। हँ?
त्यो काठमाडौँ गेस्ट हाउस ठमेलमा मैले बाइक पार गरेको थिएँ, तपाईँको नम्बरै थिएन, फोन गरिदिन्थेँ मैले।
मेरो 4004, 4004 सके झार नसके लगाउ पार।
ती काठमाडौँ गेस्ट हाउस। त्यहाँ काठमाडौँ गेस्ट हाउस अगाडि रहेछ त्यहाँ ठ्याक्क त के रहेछ त्यहाँ राख्नु मिल्दो रहेछ, एउटा ओपन स्पेस रहेछ। अनि त्योभन्दा अगाडि चाहिँ त्यहाँ एउटा स्तूपा रहेछ होइन will sir? कि मैले अर्कै ठाउँ भने?
ल त्यो त्यो अर्कै ठाउँ भन्नुभयो।
काठमाडौँ गेस्ट हाउस त्यहाँ लेखेको थिएँ, अब त्यही जस्तो लाग्यो मलाई। त्यहाँ स्तूपा पनि थियो, ठाउँमा पनि लेखेको थियो ह्यान्डिक्राफ्ट।
त्यो होइन, काठमाडौँ गेस्ट हाउस अगाडि चाहिँ गेट छ, गेट गेट ठुलो गेट छ।
अँ, तर त्यहाँ चाहिँ ऊ पनि लेखेको थियो कि ह्यान्डिक्राफ्टहरू मात्रै थियो क्या पसलहरू।
ए त्यो धेरै छन् त, त्यो एरियै त्यो यही एरिया हो, ठ्याक्कै त्यही भन्न मिल्दैन। अब स्तूपा चाहिँ छैन त्यहाँ अगाडि, त्यस्तो रस ठाउँमा कहाँ स्तूपा हुन्छ, छैन त्यहाँ।
काठमाडौँ गेस्ट हाउसै लेखेको थियो तर अर्को पनि रहेछ त्यसो अलिकति बुझ्नु पर्ने नबुझेर रहेछ।
त्यो अर्को होला, त्यो अर्को होला, माइनर होला। त्यस्ता त धेरै छन्। स्तूपा भएको ठाउँ त त्यहाँ कहाँ छ र? ए हुन त तपाईँ पश्चिम गेटमा होला, पश्चिम गेटमा चाहिँ होला है।
स्तूपा भएको ठाउँ। अँ हो।
पश्चिम गेटमा चाहिँ होला, पखनाजोलतिरबाट पस्नु भएको भए चाहिँ हो।
हो हो।
त्यहाँ अलिकति पार्किङ पनि छ। अँ मैले बुझेँ, हो हो हो।
हो हो हो।
Will sir,
हजुर।
Happy new year.
Happy new year.
ल नि will sir, happy new year.
तपाईँले पखनाजोलको कुरा गर्दा त म त पखनाजोलको त पुरानो बासिन्दा मान्छे, एकदम आफ्नै गाउँको कुरा गरे जस्तो लाउँछ कि।
हो नि, हो नि, हो नि, हो नि। कहाँनिर बस्नुहुन्थ्यो?
म त सोह्रखुट्टे चोककै हुँ सर, सधैँ।
ए ए ए सोह्रखुट्टे चोक यतैपट्टि यतापट्टि तपाईँको त्यो ट्रायङ्गलमा।
उम्, दुई हजार 2054 सालदेखि 2071 साल 70 सालसम्म त्यहीँ बसेको, त्यसपछि कोरिया आएको फेरि।
कतापट्टि बस्नुहुन्थ्यो त्यहाँ? सिद्धि गणेशपट्टि बस्नुहुन्थ्यो कि कतापट्टि?
अब त्यो अब यतै उतै भने सबै भन्यो नि फेरि हजुरले घरै चिन्नुहुन्छ होइन, तर जस चोकैमा यो बुझ्नु न।
ए ल ल ल ल ल।
अब फेरि सबै घरै चिनाएर त के फाइदा होला, तर चोकैमा हो क्या सोह्रखुट्टे चोक।
अँ मैले बुझेँ, मैले बुझेँ, त्यहीँ वरपर भनेपछि म बुझेँ, थाहा छ मलाई त्यतातिर।
उम्, त्यही त त्यही त म हजुरले अस्ति नै ठमेल कुरा गर्नुहुन्थ्यो, ठमेल त मेरो त पानी परेर भन्दा ठमेल त सधैँ जाने ठाउँ हो, मलाई थाहा छ होइन।
हो हो हो।
अनि त्यसपछि अब तपाईँले पखनाजोल यताउता कुरा गरेपछि मलाई यो लाग्छ कि मेरो एकदम छरछिमेकी भनेकै will sir जस्तो लाग्छ, किन भन्दा अब अँ त्यही त्यही त त्यही त।
छिमेकी नै हो त, अनि कसरी होइन भन्न मिल्छ? क्लब हाउसको पनि छिमेकी, कोरिया भए पनि मन नेपाल, यो मन त मेरो नेपाली हो भने जस्तै छ।
अँ
उहाँ काम गरे मात्रै हो, मन जति जम्मै यही हो। मनमा नै क्लब हाउसमा नभए पनि तपाईँको काम गर्दै गर्दा पनि यही घर परिवार, यही देश, यही समाज, यही इष्टमित्र, यही साथीभाइ होइन र?
हो हो। त्यही हो त्यही हो। त्यही अनुसार चाहिँ सोह्र फुटेदेखि क्षेत्रपाटी, अनि क्षेत्रपाटीको त्यो उसबाट चोक घुम्दै अनि फेरि ठमेल हुँदै फेरि उतापट्टि हुँदै त नगरकोट दोहोरी साँझ हुँदै भित्रभित्रै आउँदै त्यही बाटो त त्यही हो, त्यही सम्झिरहने हो सधैँ होइन।
एकछिन एकछिन।
हो नि, त्यो मनमा त त्यो कुरा खेल्ने त काम त्यहाँ तपाईँले फ्याक्ट्रीभित्रै गर्नुहोस्, अफिसियल गर्नुहोस्, फार्ममा जोसुकै साथीले गर्दा पनि मन चाहिँ आफ्नै त्यो वरपर डुलिरहेको हुन्छ कि आफ्नै एकदम त्यो पर्सनल्ली टच भएको पात्रहरूसँगै जोडिएको हुन्छ नि त।
will sir, Will sir, एउटा
त्यही त बडा
हजुर।
सरले।
दुःखले तपाईँको 62-63मा बडा दुःखले बनाएको एउटा छाप्रो, अब त्यसलाई अब कति माया लाउँछ हेर्नु न, यो संसारमा सबभन्दा माया त्यसैले लाउँछ, अब के गर्नु।
ए तपाईँको छाप्रो त्यहीँ हो?
छाप्रो त्यही हो सर, मेरो सानो छाप्रो छ त्यही।
ल ल, बधाई छ, भेट हुन्छ, भेट हुन्छ, भेट हुन्छ। सन्तोष सरको पनि यहीँ रहेछ,
हस् हस् हस्।
एक प्रेम सर, ओ will sir, तपाईँले Will sir सुन्नु न, प्रेम सरले नजानेको नगएको ठाउँ नटेकेको ठाउँ होइन संसारमा कुनै छैन के will sir.
नजिकै रहेछ। हजुर। होइन, त्यस्तो होइन, त्यस्तो होइन, उहाँको उहाँको कुरामा लोजिक छ।
अनि त्यो पनि हो कि त्यो पनि हो कि तपाईँलाई थाहा छैन? उहाँको एकैचोटि उहाँ चारवटा ठाउँमा जन्मिनु भएको, स्याङ्जामा जन्मिनु भएको, यता पढ्नु भएको, उता उता गर्नुभएको, कर्मथलो गर्नुभएको, एकैचोटि इन्डियामा जानुभएको, कहाँ कहाँ तपाईँ सुन्नु भएको छैन कहानी?
ए मन्त्री सर, मान्छेले
मन्त्रीले पेल्यो है आज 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 मन्त्रीले पेलेकै हो है।
होइन होइन होइन, त्यो उहाँले भनेको कुरा ठिकै हो। कस्तो हुन्छ भने मान्छेले जीवनकाल व्यतीत गर्दै गर्दा फेरि एउटै ठाउँमा मात्रै त्यो जीवन गुजारा गरेको हुँदैन। कहिले कर्मथलो हुन्छ, कहीँ मर्मथलो हुन्छ, कहीँ कुनै साथीसँग केही कारणले चाहिँ वर्षौँ जोडिएको हुन्छ। आन्तरिक र बाहेक कारण हुन्छन्। अब सिरुबारी के अरे सिरुबारी अरे सौरपानी, सिरुबारी त उहाँ स्याङ्जाको भयो। अब मेरो चाहिँ स्याङ्जासँग पनि सिरुबारीसँग अलिकति रिलेटेड छ, त्यस कारणले सिरुबारी आयो। म जुन ठाउँमा गोर्खाको सौर पानी भन्ने ठाउँमा गएकै छैन, तर म एकदमै क्लोजली छु क्या, किनभने मेरो त्यहाँ गर्लफ्रेन्ड थिए। सिधा कुरो त्यस्तो हुन्छ नि। अब मलाई त्यहाँको विषयमा व्याख्या गर्दै गर्दाखेरि मलाई गाह्रो छैन, म जहाँ पुगेकै छैन तर उसले भन्दै गर्दाखेरि पनि म त्यो व्याख्या गर्न सक्छु कि ऊभन्दा बढी व्याख्या गर्न सक्छु क्या। मान्छे जहाँ जोडिएको छ त्यहाँ त्योसँग चाहिँ अलिकति इन्टरलिङ्क चाहिँ क्लोजली मोनिटर हुन्छ क्या, त्यस्तै कुरा हो। अब झापाको सुरुङ्गा मोरङको हो के अरे, हो कि झापाको हो, सुरुङ्गा भन्ने चाहिँ थाहा छ। एउटा सुरुङ्गाको साथी हुनुहुन्थ्यो मसँग, उहाँ एकदम क्लोजली जोडिनु भयो क्या कोही समय। सुरुङ्गा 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 म बिर्सिएर पनि म भुल्न सक्दिनँ नि त, त्यस्तो ठाउँहरू हुन्छ सुरुङ्गा। यस्तो हुन्छ सर, हुन्छ।
यहाँ will sir, मलाई एउटा चाहिँ त्यो हुन्छ नि, मलाई चाहिँ एकदम काम लाग्ने मान्छे हो होइन।
अब हजुर
उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि टक्क लगाएर चाहिँ मलाई लिङ्क पठाइदिनु भयो। हाम्रो यो छ नि गभर्नर, यो शिवाकोटी भन्ने के पहिलाको एक्स डेपुटी गभर्नर, उहाँले नयाँ गीत नयाँ नयाँ गीत बनाएर रहेछ होइन।
हजुर हजुर, शिवाकोटी होइन होला, बुढाथोकी होला, हो कि के हो?
होइन होइन, यस्तो हो, शिवाकोटी हो, चिन्तामणि शिवाकोटी के।
ए ए ए अँ, अर्को चाहिँ
अहिले अहिले हिमालयन स्टक एक्सचेन्ज आउँछ कि आउँदैन, नेपाली स्टक एक्सचेन्ज चाहिन्छ चाहिँदैन भन्ने संयोजक पनि हो कि उहाँ त्यो एउटा समितिको।
हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ गीत गाएर रहेछ, नयाँ गीत आएर रहेछ उहाँको होइन। अनि मलाई चाहिँ पठाउनु भएको छ वाट्सएपमा। अब म यहाँ राखिदिउँ, म यहाँ ऊ छुइनँ, मोड छुइनँ, राखिदिन्थेँ म यहाँ।
उम्।
ओ यहाँ प्रफिट भाइ, मलाई मोड दिनु न, न यहाँ लिङ्क हाल्दैछु यहाँ will sir त्यो।
त्यो परेन क्या, त्यो परेन भाइ, भाइ त्यो परेन क्या। दुनियाँको चक्करमा नलाग क्या तिमी, आफ्नो चक्करमा लाग।
यहाँ हालिदिएँ मैले। त्यो त्यो सरको गीत आएर चाहिँ हेर्नु
मैले त्यही
केही फरक पर्दैन, त्यस्तो त
मन लाग्यो हेर्नु।
भन्छु कि will sir, will sir, will sir, मैले त्यही भन्छु कि दुनियाँको चक्करमा लाग्ने होइन, यो सेयर बजारमा आफै गरियो भने, आफ्नो चक्करमा गरियो भने कहिले लस गइन्न, दुनियाँ चक्कर लाग्यो भने लस गइन्छ क्या।
धेरै आएको छ। दुनियाँको चक्करमा किन आफ्नो चक्कर हो। दुनियाँको चक्करमा पर्ने नै होइन क्या। दुनियाँको चक्करमा परेपछि यो लत्तर पत्तर हुन्छ क्या जिन्दगी। कसको लागि कसले के।
अनि मलाई जोइस भाइले अहिले के भन्यो, कहिले इन्डिया कहिले के भन्यो नि, मैले भनेको छु त, म सानै बच्चैदेखि उसले मलाई त कमल सरले गिजाउनुहुन्छ, हजुर त 9 महिना जन्मेको भन्नुहुन्छ, म 9 महिनै जन्मेको हुँ। अनि होइन, अनि
will sir, कुरा सुन्नु न त, सुन्नु न।
अनि त्यसो म चाहिँ हो त, मैले पहिला सुरुमा के अरे गाउँमा अब एकदम गरिब परिवारमा पढेँ, हुर्केँ, सबै गरेँ। त्यसपछि म पढ्न भनेर पोखरा आएँ। पोखरा आउँदाखेरि मलाई खासै पोखरा मन परेन। त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ सरस्वतीमा के अरे सरस्वती उसमा पढेँ कलेजमा होइन। अनि त्यसपछि हल्का एक दुई वर्ष पढेपछि मलाई पढ्न मन लागेन।
उम्, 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 उम्।
त्यसपछि म इन्डिया गएँ। इन्डियाबाट फर्केर अनि फेरि सोह्रखुट्टै आएँ।
अँ,
आएर गरेँ कारोबार। मैले भनेको छु त, कतिचोटि भनिसकेँ यो हाम्रो क्लब कतिचोटि भन्ने त्यही चिजलाई दोहोऱ्याएर कतिचोटि दोहोऱ्याइरहने होइन।
के फरक पर्छ, जिन्दगीको चक्र हो नि।
तर म त्यहीँ आएँ, मैले त्यहीँ पढेको थिएँ, त्यही भएर त्यहीँ आएँ क्या सोह्रखुट्टे, किन भन्दा मैले अन्त पढेँ, अन्त जान्थेँ होला।
ए प्रेम सर, ए प्रेम ए प्रेम सर, म एउटा कुरा भन्छु है।
हजुर सर।
मैले कहीँ पनि घुमेको छैन मेरो आफ्नो इच्छाले, तर मलाई कर्मले पूर्व मेचीदेखि पश्चिम महाकाली अशोक ल्यान्डिङ गाडी लिएको थिएँ मैले। कुरो बुझ्नुभयो नि?
हजुर हजुर।
अब के गर्ने भन्दाखेरि चाहिँ अशोक लेनिन गाडी किन्ने भनेर वीरगन्जमा गएर चाहिँ बढी च्याचिस किनेर बढी बनाएर चाहिँ कहिले काठमाडौँ विराटनगर, कहिले काठमाडौँबाट नेपालगञ्ज, अब कहाँ कहाँ टिप लाग्छ त्यहीँ जाने होइन। मलाई कर्मले पुर्याएको हो क्या, मलाई त्यो कुरा थाहा छ।
हो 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 सर, हो एकदम।
तर म त्यहाँको चाहिँ त्यो आन्तरिक रूपले एक दिन बसेँ होला, दुई रात बसेँ होला, अथवा दुई दिन बसेँ होला, एक रात बिताएँ होला।
त्यही त।
बिताएको त छु नि मैले त्यहीँ। त्यहाँको त्यो आटो रोटो ढिँडो पिठो केही न केही त खाएको छु नि मैले, त्यो हावापानीसँग जुटेको छु नि। अलिअलि थाहा हुन्छ।
हजुर, हो त।
त्यहाँ बस्दै गर्दा गफ गर्दै गर्दाखेरि अहिले हामी यही क्लब हाउसमा एक दुई घन्टा बिताउँदै गर्दाखेरि अहिले कोरियाबाट चाहिँ हामी प्रेम सरलाई चिन्दैछौँ, बानेश्वर शङ्खमूलबाट चाहिँ मन्त्री सरलाई चिन्दैछौँ।
त्यही त।
तपाईँले चाहिँ प्रफिट भाइलाई चाहिँ चिन्नु होइन ल, यही खुसी लाग्यो दाइ तपाईँलाई।
मेरो गाउँले हो प्रोफिट भाइ भन्ने।
कोरियाको किङ होइन
होइन होइन, मेरो गाउँले हो, पोखरेली भाइ हो त्यो, म उसलाई चिन्नै पर्दैन।
कि पोखराको किङ?
हजुर।
पोखराको king कि कोरियाको?
अनि will सरको will सरको पोखराको हो र पोखराको हो र will sir अनि पोखरेली भाइ भने।
अँ हो नि, म पोखराकै हो नि।
will sir त होइन, will sir पोखराको होइन, will sir गफाडी छैनन्, अनि गफ हान्दैनन् होइन, धेरै उ गर्दैनन्, यता क्या काट्छु भन्नु भन्नुहुन्न, एकदम उ हुनुहुन्छ।
ए।
तर गफ हान्ने
होइन, म पोखराकै हो, म पोखरेली नै हो, त्यसमा no doubt.
होइन होइन होइन, will will sir पोखराकै हो, तर पछि के अरे बिचमा चाहिँ उता जानुभएको तराईतिर।
म दुई नम्बर प्रदेशको नागरिकता भएको मान्छे हो है, सिधा कुरा भन्छु म।
हजुर हजुर, अँ त्यही त, त्यही त।
अनि तर म चाहिँ मेरो चाहिँ तपाईँको ए सिसुवा माविमा पढेको मान्छे हो यार, तालचोकमा घर भएको मान्छे हो यार।
अहिले पोखरा त जानुहुन्न नि, अहिले जानुहुन्न नि पोखरा त, अहिले काम छैन नि।
हो। त्यही।
किन जान्न यार, मेरो जग्गा जमिन पुर्खौली सबै त्यहीँ छ यार, 72 रोपनी म जान्न? मेरो प्रोपर्टी त्यहाँ छ यार।
72 रोपनीमा छ गाँठे? आमामा, 72 रोपनी
72 रोपनी।
धेरै नै हो नि सर, 72 रोपनी यहाँ हो भनेको यार।
अब यस्तो हो नि प्रेम सर, अब बाबुआमाको सम्पत्ति अब भइहाल्छ नि।
हजुर।
अब त्यो त।
होइन, मैले मेरा बाले पनि बेचेनन्, मैले पनि बेचेको छैन। मेरा काका अझै छन्, बा बित्नुभयो अस्ति। म चाहिँ अब अलिकति चाहिँ यो बेचिदिन्छु भनेर चाहिँ गएको।
अँ।
अनि काकाले के भने भने यो एउटा घर हो, अहिलेसम्म दयारामको हो भनेर यो दुनियाँको पोखराको मान्छेले चिन्छ। अब तैँले बिचमा यसो वाल लगाइदिस् र कसैलाई फ्याट्ट बेचिदिस् भने डाम्नाले हिजो त ठुलो कुरा गर्थ्यो यो दयाराम भन्ने डाम्नोले, मेरो मेरो भन्थ्यो, होइन रहेछ नि, दाइको छोराको रहेछ नि, भाइको छोराको रहेछ नि भन्छ। मेरा सेखासम्म तैँले यहाँ टेक्न पाउँदैनस्, मालपोततिर जा मात्रै भन्छन्। अब म के गर्ने?
हो, त्यस्तो समस्या हुनसक्छ सर। Will sir, मेरो will sir, त्यो मेरो नि एउटा समस्या छ स्याङ्जामा।
इज्जतको कुरा हुँदैन।
हुल त त्यस्तो गर्ने मान्छेले त कहिले कमाउँदैन नि।
त्यो होइन होइन, मान्नुपर्छ ए भाइ, जोइस भाइ, मान्नुपर्छ।
त्यो सम्पत्तिलाई त्यत्तिकै पूजा गरेर राख्ने होइन नि, पूजालाई चलाउने हो नि।
कहीँ कहीँ मैले नि मानेको छु एक ठाउँ मेरो नि यो त्यो जङ्गल छ के अरे उसमा चाहिँ मान्नै पर्छ।
ए बाबा, 84 वर्षको बुढा मान्छेको। ए प्रेम सर, ए प्रेम सर, मेरा बा 83 वर्षमा बित्नु भएको, बाका भाइ हुन्, बा बितेको नै 5 वर्ष भयो आज।
हजुर।
कुरो बुझ्नुभयो नि? अब ती 84 वर्षका 84 लगाउनु पर्ने बुढाले भनेपछि त्यो 2-4 वर्षलाई मलाई चाहिँ के खानै नपाउने हो र म?
होइन, हो सर, हो, म मान्छु, यो म मान्छु, मैले मान्नु परे, मैले लिनै पाएको छैन त्यो हाम्रो पुरानो गाउँको जग्गा अँ, त्यस्तो भएको छ क्या।
खान बाध्यता छ। फिटिक फिटिक तँ पोखरा नआइज त, तँ काठमाडौँको साउ होइनस्, तँ त्यो त्यत्रो पसिनाको साउ होइनस्, तँलाई खान नपुग्ने भएर आएको यहाँ।
होइन, हो। हो, त्यही समस्या त्यही हुन्छ, त्यही will sir, समस्या त्यही हुन्छ, उनीहरूले त्यही भन्छन् मलाई पनि, मलाई पनि त्यही हो समस्या।
मैले र आमाले यहाँ वर्षभरि वर्षभरि जिन्दगीभरि यो कुटो र कोदालो गरेर मेरो भनेर हो त नि, तेरो नाममा भए पनि मैले बाली तिर्न पर्दैन, मेरो भनेर चाहिँ मैले खाइरहेको छु। मैले यसरी खाँदै गर्दाखेरि यत्रो समाजले मलाई चाहिँ यो कसको भन्दाखेरि दयारामको फलानुको भनेर चाहिँ कत्रो सान छ, यो त हो है यो मान्छे चाहिँ भनेर। कृषि कास्की जिल्ला कृषिको अध्यक्ष हुन् क्या बुढा। अनि यहाँ सम्मेलन लिएर आउँदाखेरि, यहाँ काठमाडौँ आउँदाखेरि पनि कृषि परियोजनाहरू केही पार्नको लागि बुढाले ठुलो योगदान छ क्या, नाम छ नि त।
हो।
चिप्ले ढुङ्गामा कपडा कोठी राखेको मान्छे हो यार काका।
हो सर, हो, त्यही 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 समस्या भएको थियो मलाई 68 सालमा। त्यो के भएको थियो भन्नुलाई भने मेरो।
अनि त्यो भएपछि अहिले केही बोल्न मिल्दैन, चुप लाएर केही छैन, मलाई पनि चाहिएको छैन, मलाई पनि चाहिएको छैन। अब त्यो नेक्स्ट जेनेरेसनलाई हुन्छ नि भनेर छोडिदिया हो नि त।
हो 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 सर।
के मैले चिप्ले ढुङ्गामा मेरो छ भने होइन, मैले बकैदा भने छु। डाँडानाग चौकीबाट पूर्वतिर सिसुवा भन्ने ठाउँ छ, तालचोक भन्ने ठाउँ छ, यतापट्टि चाहिँ तपाईँको बेगनास तालको नहरको पानी लाग्ने खेत मेरो हो।
छ छ छ। होइन, छ सर, मलाई थाहा छ, त्यता पोखराको म एकदम बुझ्छु।
अनि अब यहाँ भन्यो भने मान्छेलाई के भन्ने, किन भन्न पर्यो होइन? किन त्यो चाहिएको छैन क्या, त्यो चाहिएको छैन।
छैन। त्यही।
प्रसङ्गमा आयो म पोखरेली होइन भन्ने कुरो आउँदाखेरि त म त मेरो त सात पुस्ता त्यहीँ जन्मिया हो नि त। म त अहिले यसो चर्नको लागि मेरो बुवा इन्डियन आर्मी है, इन्डियन आर्मी है मेरो बुवा, म होइन, मेरो बुवा इन्डियन आर्मी।
हो, त्यही त। हजुर हजुर। हजुर।
अब इन्डिया आर्मीबाट चाहिँ तपाईँको चाहिँ यो अब मेरो दिदी नै मणिपुरमा जन्मिनु भएको, म पो पोखरामा जन्मियो त। मेरो दिदी इन्डियाको इम्फालमा, इम्फाल भनेको गुवाहाटी शिलङदेखि लिएर चाहिँ गएर उहाँ मणिपुर भन्ने ठाउँमा जन्मिनु भएको।
हजुर हजुर हजुर, त्यही त।
उहाँ जन्मिनु भएको भन्दा उहाँ त नेपाली होइन भन्ने मिल्छ होइन? अचम्म लाग्दो कुरा क्या हो नि।
हो।
यो मन त मेरो नेपाली नै हो नि, जन्म त कर्मले गर्दा।
हो।
अब तपाईँले अब कोरियामा कुनै दिन घुम्न जाँदाखेरि चाहिँ एउटा बच्चा जन्मियो भने कसैको के नेपाली नै होइन? कोरियामा जन्मियो भने हो नि नेपाली हो। ए त्यो म्याटर आउँछ।
नेपाली हो, उसको पुरै रक्तै नेपाली छ, पुरै उसले त नेपाली हुनु भन्छ नि जसरी नि है।
अनि उताबाट फर्केर आउँदाखेरि तराईतिर कुनै कस्तो कस्तो भएको भने Prem sir.
उही मेरो छोराले होइन, will sir, Will सर बस्नु है, म हजुरलाई बिचमा रोकेँ।
हजुर।
मेरो छोराले भने जस्तै भएछ। एक दिन चाहिँ के भएछ भने कुरा आफ्नो कलेजमा कुरा चल्दै जाँदाखेरि मेरो छोरो त काठमाडौँ जन्मेको, सोह्र खुट्टेमै, तपाईँलाई जहाँ भने त्यही घरमा त्यही छाप्रामा जन्मेको, अब पढ्दा पनि त्यहीँ पढ्छ होइन।
अँ मैले बुझेँ।
अनि एक दिन स्कुलमा गफ चल्दै गएछ साथी साथीहरू अथवा स्कुलमै प्रोग्राममा चल्दै गएछ, मेरो स्याङ्जाको यति नम्बर मेरो घर हो, म यहाँ जन्मेको भनेर गफ हानेछ उसले चाहिँ होइन।
अँ
अन्त मसँग कुरा आयो, अनि मसँग आएछ होइन, के हो प्रेम सर यसो यसो भन्छ है छोराले त भनेको। त्यहाँ मैले बाबु तैँले किन भनिस्, तँ त यहीँ जन्मेको होस् नि काठमाडौँ नै त यहीँ जन्मेर यहीँको मान्छे जस्तो भनेको, अनि मेरो घर त हजुर घर त स्याङ्जै हो नि त, त्यही भएर भनेको भन्नु त्यस्तै चाल हो क्या सर।
हजुरलाई।
होइन, ऊ त त्यही जन्मेको हो नि त हुन त।
होइन मेरै बाबुले सुन्नु न, मेरो बाबु ओम हस्पिटलमा जन्मिएको हो।
न उसलाई त तराई थाहा छ, न उसलाई पोखरा थाहा छ। मेरो नानी वीरगन्जमा जन्मिएको हो, कृष्ण हस्पिटलमा। किनभने म त्यति बेला होइन, अब म काठमाडौँ भए पनि परिवारहरू उतै थिए। उसलाई त पोखरा पनि थाहा छ, बाआमा पनि थाहा छ, तराई पनि थाहा छ, बाख्राको पाठो पनि थाहा छ। मेरो बाबुलाई केही थाहा छैन। अब ऊ काठमाडौँमै जन्मियो, काठमाडौँमै हुर्क्यो, काठमाडौँमै लड्दैछ, काठमाडौँमै पढ्दैछ, काठमाडौँमै कुस्ती खेल्छ। उसको यहाँ टोल छ, टोलमा चाहिँ यहाँ पुराहरूको कुरा सुन्दा ए म त टिमको लिडर हो नि त, डन हो नि त भन्छ। अब के भन्ने अब त्यसको जिन्दगीको
त्यही हो, यही भएको सर, will sir. म पनि अचम्म परेँ त्यो छोरालाई।
उसले कहीँ चिन्दैन।
मैले त्यो छोरालाई सोधेँ त्यति बेला, अहिले त ठुलो भयो, अहिले त बरु हाँस्छ त्यसो भने नि, त्यति बेला बच्चै थियो क्या, अलि सानै थियो। म चाहिँ कोरिया आइसकेको थिइनँ। तैँले चाहिँ कसरी भनिस् त नि स्याङ्जा जन्मेको भनेर, त त यहीँ जन्मेको त काठमाडौँमै, यही घरमा जन्मेर अनि यत्रो ठुलो भएर त्यहीँ पढेको मान्छेले म काठमाडौँमा जन्मेको किन नभने भनेको त, म हाम्रो घर त स्याङ्जै हो त, स्याङ्जा घर कहाँ कसले के गरे त्यहीँ छ त भन्छ क्या त्यसले। मलाई हाँसो लाग्यो।
हो होइन, त्यो एक दुईचोटि जाँदा पनि मेरो गाउँ भन्ने हुँदो रहेछ क्या, त्यसलाई निमिट्यान्न पार्न हुँदैन क्या।
त्यही त।